दिन प्रवचन सुन्नका निम्ति उपस्थित भएका सबै धर्मभक्त, आफन्तज्यू अथवा साथीभाइ, दिदीबहिनी, बुबा आमाहरू समक्ष हृदयदेखि नै བཀྲ་ཤིས་བདེ་ལེགས अर्पण गर्न चाहन्छु। र आजको यस धर्म दीक्षा अनि सुरुवात गर्न गइरहेको छु। आर्य वज्रचर्या प्रणिधान राजा भनेर धेरै अब महत्त्वपूर्ण भयो, धेरै अमूल्यवान भएको यो प्रणिधान अर्थात् मोल्लमको व्याख्या हामी सुनाएर लगभग आठौँ दिनमा सुरुवात हुन लागेको छ। यो भित्र के देखाएको छ भने स्वार्थ नभएर निस्वार्थ गर्नुपर्छ, अनि मात्र बुद्ध हुन्छ, बोधिसत्व हुन्छ। निस्वार्थ भएकै ठाउँमा चाहिँ त्यहाँ चाहिँ सुख शान्ति आनन्द आउँछ। निस्वार्थ भइसकेपछि त्यहाँ चाहिँ दश ग्रहहरू बाधा अवरोधहरू अवश्य अब हट्छ भन्नुभएको छ। त्यस कारणले जति पनि बुद्ध र बोधिसत्व यो साङ्चोको अथवा यो प्रणिधानभित्र भएको नियम भनौँ, यसको अब अर्थहरू बुझेर अभ्यास गरेको कारणले नै धेरै पुण्य लाभ गर्नुभयो, पुण्य पूर्णता गर्नुभयो। त्यसको कारणले आज हामी पनि उहाँहरूको सिको गरेर जो कङ्ग्युर र तेङ्ग्युर माथि कङ्ग्युरको अन्तर्गत पर्ने दो फल्छेन दो भन्ने एउटा पुस्तकको भित्र अनि साङ्चो उल्लेखित छ। बुद्धको समयमा, बुद्ध कालमा 2570 वर्ष अगाडि बुद्ध यहाँ संसारमा आउनुभएको थियो। त्यस समयमा यो साङ्चोको अब यो प्रवचन भनौँ, साङ्चो चाहिँ त्यहाँ निर्माण भयो अथवा त्यस समयमा यो रच्नुभएको थियो। त्यो अनि अब यो साङ्चो चाहिँ त्यस समयमा धेरै दिन प्रचार प्रसार मात्र नभएर त्यस समयका जति पनि बुद्धका अनुयायीहरू अथवा बोधि ज्ञानले युक्त हुन्छु भन्ने सोच विचार मनसाय भएकोहरूले चाहिँ यसको दिन अभ्यास गर्थ्यो। त यो अभ्यास गरेको कारणले धेरै पुण्य लाभ गर्नुभयो र उहाँहरू जस्तै गरेर हामी पनि पुण्य लाभ गर्नुको निम्ति आज गुरु गुरुआमाको अब कृपाले हामीले साङ्चो जानेको छ, साङ्चो सिकेको छ, साङ्चो पढ्नु राम्रोसँग स्पष्ट पढ्नु जानेको छ। तर त्यसको अर्थ कतिपयले बुझेको होला, कतिपयले नबुझेको हुनाले त्यही नबुझेकोहरूलाई केही साथ सहयोग अथवा केही न केही राम्रो अथवा शिक्षा पाउँछ कि भन्ने मनसायले अनि यहाँ सुरु गर्न गएको हुनाले साङ्चोको मूल लक्ष्य भनेको च्याङचुब सेम हो। च्याङचुब सेम भन्ने चाहिँ बोधिचित्तलाई भन्दछ। त्यहाँ चाहिँ स्वार्थ छैन, निस्वार्थ भाव छ। त्यस कारणले अब आज हामीले पढिरहेको छ नि, सेम्जे थाम्जे देवा དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག भने पढ्नुको उद्देश्य लक्ष्य के हो त भने, ओ निस्वार्थ जाग्छु भनेको। त्यो निस्वार्थ जाग्नुको अनि प्रार्थना पनि पढ्यो, सँगसँगै त्यसको अभ्यास पनि गर्यो भने हामी पनि छिटै बुद्ध हुन सकिन्छ। मुखले सेम्जे थाम्जे देवा དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག पढ्यो, यो व्यवहारमा अभ्यास गरेर चाहिँ साँच्चीकै प्रमाणित गर्नु सक्यो भने त हामी पनि के हुने भयो? ओ सेम्जे थाम्जे देवा དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག भनेको अर्थ अनि बुझेर अनि त्यो अभ्यास गरेको कारणले, ग्रहण गरेको कारणले साँच्चीकै त्यसको शक्ति फलिफाप भनौँ, त्यसको आशीर्वाद भनौँ, त्यो पढेको महत्त्व हामीलाई त्यहाँनिर प्राप्त हुन्छ। त्यसैले मतलब के रहेछ त भने सेम्जे थाम्जे सबै प्राणी अनि देवा དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག अरे। सबै प्राणी भने सेम्जे थाम्जे देवा དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། देवा भने सुख हो, सुखको कारण बनोस् भनेर अनि यहाँ अनि अब सेम्के अथवा बोधिचित्त उत्पत्तिको अनि पहिलो अनि हार भनौँ अथवा पहिलो शब्द त्यहाँ उच्चारण गरिएको छ। त्यही जस्तै गरेर दोस्रो शब्द के रहेछ त भने सेम्जे थाम्जे दुङ्गाल དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། सबै प्राणी दुःखबाट मुक्त होस्, दुःखको कारणबाट वञ्चित होस् भनेको हो। त्यो अनि शब्द उच्चारण हामीले एकचोटि होइन, दुईचोटि, तिनचोटि उच्चारण गरेको छ। त्यो अभ्यासमा आएन भने, व्यवहारमा आएन भने, त्यो यो शरीरले यो वचनलाई, यो मनसिकलाई लागू गरेन भने साँच्चीकै दिन अर्थपूर्ण हुन्छ कि अर्थहीन हुन्छ? अर्थहीन हुन पुग्दछ। त्यस कारणले सबै प्राणी दुःखको महासागरबाट चाहिँ मुक्त होस्, त्यो दुःखको कारणबाट वञ्चित होस् भन्नु खोजेको हो। त्यसैले सेम्जे थाम्जे दुङ्गाल དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། त्यसै गरेर नै तेस्रो शब्द अथवा तेस्रो हारमा के लेखेको छ भने त्यहाँ चाहिँ सेम्जे थाम्जे देवा धम्बा तङ मिडलबाट क्युर्चिक अरे। सबै प्राणी मेरो माता पिता हुन्। ती सबै माता पिता सम्मान संसारका प्राणीहरू चाहिँ सुख, उत्कृष्ट सुख, उत्तम सुखको अनुभूति अथवा महसुस अथवा त्यो अन्य उसलाई बोध होस्, त्यो उसलाई त्यहाँ सम्पन्न होस् भन्नु खोजेको हो। त्यस कारणले सेम्जे थाम्जे देवा धम्बा तङ मिडलबाट क्युर्चिक। देवा भने चाहिँ सुख भयो, धम्बा भने उत्तम अथवा उत्कृष्ट, त्योभन्दा माथिल्लो सुख नभएको सुख छ। सुख भने सब श्रेष्ठ सुख, सबभन्दा ठुलो सुख चाहिँ पायो भने हो त्यो सुख चाहिँ के भने भित्रको हाम्रो मन छ नि, मन चञ्चल्य मन, अब यो अज्ञानी मन अथवा बुद्धि नभएको मन अथवा सांसारिक यो मन अनि बुद्धमा परिणत भएको लाई चाहिँ अनि महासुख भन्छ। त्यस्तो सुख पनि अनि उसलाई प्राप्त होस् भनेर, कसलाई प्राप्त होस् भनेर सम्झिरहेको छ? सेम्जेन थाम्चे, सबै प्राणी भनेको छ। त्यस कारण हामीले मुखले सेम्जे थाम्चे कि सेम्जे थाम्चे भनिसकेपछि त त्यो शरीरमा लागु हुनु पर्यो, त्यो व्यवहारमा आउनु पर्यो, त्यो साँच्चीकै अभ्यासमा आउनु पर्यो। त्यसकै त्यहाँनिर सोच अनुसारको धर्म कर्म, पूजापाठ अथवा जप तप साधना गर्नु पर्यो, अनि मात्र त्यो परेको नि अर्थपूर्ण भयो। त्यस कारणले शरीरमा बिमार छ, दबाई ल्यायो, खायो, दबाईले त्यहाँ चाहिँ त्यहाँ असर परेन भने त्यो दबाईको औचित्यहीन हुन्छ, दबाई खाएको अर्थहीन हुन्छ, त्यो कामै लागेन भन्छ नि। त्यस गरेर यो सेम्के परेको नि कामै लाग्नुको लागि चाहिँ के हुनु पर्यो भने अभ्यासमा आउनु पर्यो। त्यसो भए सेम्जे थाम्चे देवा थाम्बा तङ मिडलबाट क्युर्ची। सबै प्राणी, आज यहाँ मनुष्य मात्र छैन, मनुष्यभन्दा धेरै को छ त भने पशु पक्षी जनावर छ। पशु पक्षीहरूभन्दा नि, जनावरभन्दा नि बढी को छ त भने ओ प्रेतहरू छ अरे। प्रेतहरू भन्दा नि बढी चाहिँ नरकको प्राणीहरू छ। अब मनुष्यभन्दा अलिकति थोरै चाहिँ असुर छ अरे। असुरभन्दा अलिकति थोरै चाहिँ को छ भने देवता छ अरे। ओ देवताभन्दा माथि थोरै पो अनि डाचम्बा अर्थात् अनि राङसाङ्गे प्रत्येक बुद्ध, त्यसबाट बोधिसत्व, त्यसबाट पो यो बुद्धहरू चाहिँ थोरै थोरै मात्रै जान्छ। किनभने हामी धेरै त्यहाँ पाप भनौँ अथवा अज्ञानको वशमा परेर चाहिँ धेरै त्यहाँदेखि यो क्लेशले युक्त भएर चाहिँ शरीर वचन मनको अकुशल कर्म चाहिँ हामीले धेरै गरेको हुनाले अनि तल तल चाहिँ दुर्गतिमा धेरै पतन हुन्छ, सुगतिमा आउने चाहिँ थोरै मात्र छ भन्नु खोजेको। त्यस कारणले यो बोधिचित्त उत्पत्तिको अनि यो प्रार्थना सेम्जे थाम्जे देवा थाम्बा तङ मिडल क्युर्ची भने तिनचोटि हामीले अनि उच्चारण गरिसकेको छ अथवा अनि पढिसकेको छ अथवा हामीले त्यहाँ प्रतिज्ञा गरिसकेको छ। त्यस कारणले त्यसको पनि अभ्यास हामीलाई आउनु पर्ने रहेछ नि भनेर बुझ्नु पर्यो। र चौथो चाहिँ के रहेछ भने यसलाई छेमेसी भन्छ। छेमेसी भने चाहिँ झाम्बा छेमे, इङ्जे छेमे, गावा छेमे, तङयम छेमे भन्दछ। नेपाली भाषामा भन्नुपर्दा पहिलोलाई के भन्छ भने ओ झाम्बा भनेर मैत्री, मैत्री भावनामा म लिप्त हुन्छु भनेको। दोस्रो चाहिँ करुणाको भावनामा म लिप्त हुन्छु, करुणामय हुन्छु अवलोकितेश्वर जस्तो। तेस्रो चाहिँ मुदिता अथवा सुख, उत्तम सुख भन्दछ, मुदिता भन्दछ, गावा। जो मान्छे त्यहाँनिर उत्तम सुख पाएको छ भने त्यसप्रति चाहिँ अनि डाहा नगरेर, ईर्ष्या नगरेर चाहिँ आहा, मैले प्रार्थना गरेको अनुसार उसलाई उत्तम सुख पाएछ, खानापिना लत्ता कपडा होस्, ज्ञान गुण शिक्षा दीक्षा होस्, उसलाई साँच्चीकै ध्यान साधना गरेर सुवर्ण अवसर होस्, पाएछ भने आफै खुसी भयो भने त सेम्जे थाम्चे देवा थाम्बा तङ मिडलबाट क्युर्ची भनेको पनि अर्थपूर्ण भयो। त्यो अभ्यास गरेको सरह हामीलाई अनि के पाउँछ? आशीर्वाद पाउँछ, त्यहाँबाट पुण्य लाभ हुन्छ। त्यस कारणले तेस्रो शब्द, तेस्रो हार चाहिँ त्यो रहेछ भने चौथो के भने ओ सेम्जे थाम्चे अनि न्येरिङ छाक दाङ दाङ टल्वे तङयम छेमे बला नेपर क्युर्ची भन्छ। हो, यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ। पहिलो मैत्री भन्दा महत्त्वपूर्ण करुणा भयो, करुणा भन्दा महत्त्वपूर्ण यो गावा भयो अथवा मुदिता भन्ने भयो। मुदिता यो तिनैवटा भन्दा नि महत्त्वपूर्ण चाहिँ उपेक्षा राख्नु चाहिँ अनि सबभन्दा राम्रो हो अरे, उत्तम हो अरे। अब उपेक्षा भने के हो त भने ओ सेम्जे थाम्चे न्येरिङ छाक दाङ ताङ ढल्वी तङयम छेमे पाला, छेमे छेमे चाहिँ त्यहाँ छ नि, झाम्बा छेमे, इङ्जे छेमे, गावा छेमे, तङयम छेमे भनेर चारवटा भित्र यसलाई चाहिँ तङयम भन्छ। तङयम भनेको किनभने उपेक्षा हो, शत्रुलाई पाखा र अनि आफन्तलाई काखा पनि नगर्ने रहेछ। मित्रलाई काखा, शत्रुलाई पाखा राख्ने त्यो द्वैत विचार, त्यो अनि के भन्छ यसलाई चाहिँ पक्षपात भने यो चाहिँ नगरेर चाहिँ हो सबै समान हो नि। हिजै मात्र यहाँहरूलाई मैले थोरै अब साङ्केतिक कुरा गरेँ। जस्तै हामी सबै एक एक दिन त अब संसद घाटमा पुग्नै पर्छ, त्रुठोमा पुग्नै पर्छ। त्यस समयमा जलाउँछ, जलाइसकेपछिको त्यहाँ रहने भनेको त्यही एउटा के भन्छ माटो मात्र हो, अथवा त्यसको एउटा त्यो माटो धुलो चाहिँ अनि सबैको अनि यहाँ मिसिएको खण्डमा त्यो चाहिँ कसैले चिन्नु सकिन्छ? सकिँदैन। त्यहाँ जात पनि चिन्दैन। त्यसलाई चाहिँ पुरो धनी र गरिबको कुरा पनि आउँदैन, धेरै ज्ञान र ज्ञान नभएको अनि लाटाको कुरा पनि आउँदैन, धेरै शक्ति र शक्तिहीन शक्ति नभएको कुरा पनि आउँदैन। हो, त्यो जस्तै गरेर त्यो संसार घाटको धुलोलाई केही दिन बिना त नभएको जस्तै गरेर आज भगवान् गौतम बुद्धको सोच र विचार चाहिँ घाम जस्तो, जुन जस्तो, आकाश जस्तो, हावा पानी जस्तो, चार तत्त्वहरू जस्तो हो भनेर चाहिँ हिजै मात्र थोरै यहाँबाट बताएँ। त्यो जस्तै गरेर अनि आज यो बोधिचित्त अथवा छ्याङ्चुब सेम भन्ने चाहिँ अनि निष्पक्ष, कसैलाई अनि काखा पाखा नगर्ने त्यो लक्ष्य, त्यो सोच आयो भने चाहिँ ओ ताङयम भन्दछ। त्यसो भने यहाँ त के भने सेम्जे थाम्जे ङे रिङ अरे, ङे रिङ, ङे भने चाहिँ अब नजिकको मान्छे, रिङ भने टाढोको मान्छे। यो मान्छे टाढोको चिन्दै चिन्दैन, यो चाहिँ मेरो आफन्त हो नि, मेरो सम्धी हो, मेरो छोराछोरी हो, नाता नातिनी हो, अथवा यो मेरो ज्वाइँ हो, मेरो ज्वाइँको भाइ हो, ज्वाइँको दाइ हो भन्दै हामीले त्यसलाई चाहिँ पुरा खानापिना लत्ता कपडा राम्रोसँग दिन्छौँ भने चिन्दै नचिन्ने मान्छेलाई ओ उसलाई त्यहाँनिर खानापिना लत्ता कपडा हामीले दिँदैनौँ। त्यहाँ के भयो भने त्यहाँ हामीले त्यहाँनिर पक्षपात गर्यो, त्यहाँ निस्वार्थ भाव जागेन, स्वार्थ जाग्यो। त्यस कारणले त्यहाँ ङेरिङ गर्नु भएन अरे। ङेरिङ, ङे भन्ने आफन्त भयो, रिङ भन्ने टाढोको मान्छे, चिन्दै नचिन्ने मान्छे। त्यो अनि आफन्तलाई चाहिँ काखा, अनि चिन्दै नचिनेको अथवा शत्रुलाई चाहिँ पाखा राख्ने त्यो चलन चल्ती, त्यो सोच विचारको कारणले सुख शान्ति आनन्द आउँछ त? आउँदै आउँदैन। त्यस कारणले त्यो काखा पाखा नगरेर म निष्पक्ष सबै समान अनि एउटै नजरले हेर्छु भन्ने मनासाय भएको मान्छेले के भन्छ भने बोधिसत्व, बोधिचित्त, छ्याङ्चुबको सेम्पा अथवा छ्याङ्चुबको सेम भन्ने त्यो रहेछ। त्यस कारणले त्यही दिन बोधिचित्त अथवा बोधिसत्वको अभ्यास म पनि गर्नु सक्छु, सकेँ भने हुन्थ्यो भनेर हामीले प्रतिज्ञा गरिसकेको छ तिन तिनचोटि पढेर। अथवा छो भन्ने पुस्तकभित्र त हामीले के पढेछ? ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་ཐུགས་ནི་བསྐྱེད་པ་དང། བྱང་ཆུབ་སེམས་དཔའི་བསླབ་པ་ལ། དེ་དག་རེ་ཞིག་གནས་པ། དེ་བཞིན་འགྲོ་ལ་ཕན་བློ། བྱང་ཆུབ་སེམས་ཀྱིས་དེ་བཞིན་དུ་རིན་པོ་ཆེ་ལྷག་པར་བགྱི་भनेर त्यहाँ तिनचोटि त्यो पढ्छ। त्यो चाहिँ त्यो बोधिचित्त उत्पत्तिको साँच्चीकै प्रार्थना त्यो हो। आज हामीले कति गुरुहरूबाट ओङ लिइसकेको छ, लुङ लिइसकेको छ। ओङ दिने क्रममा सबभन्दा अगाडि चाहिँ पञ्चशीलदेखि सुरुवात हुन्छ। पञ्चशील दिनुहुन्छ, त्यहाँदेखि त्रिशरण शरण गमनको शील दिनुहुन्छ, त्यसपछि बोधिचित्तको शील दिनुहुन्छ। त्यसको अनि जगमा टेकेर पो अनि साँच्चीकै गुरु रिम्पोछेको ओङ, चेनरेजिगको ओङ, जेत्सुन डोल्माको ओङ, अथवा छेपामे होपामेको दिने ओङ, अथवा त्यो छाक्ना दोर्जेको ओङ, मञ्जुश्रीको ओङहरू दिने हो। ओङ थापे भन्ने मान्छे जो जति छ ती सबैको अनि यो मन मस्तिष्कमा चाहिँ यति चाहिँ ढुक्क हुनु पर्यो कि मलाई प्रतिमोक्ष शील पञ्चशीलदेखिको त्यो सबै मैले अब प्रतिज्ञा गरिसकेको छु, शील ग्रहण गरिसकेको छ। बोधिचित्तको अथवा छ्याङ्चुब सेमको दोम्बा पनि त्यसको शील पनि मैले ग्रहण गरिसकेको छ। तर आज हामीले बुझेन र अनि त्यहाँ हामी स्वार्थमै त्यहाँ बुझिरहेको छ। त्यहाँ अब हामीले के गर्छ, स्वार्थ कि स्वार्थको कुरा, पक्षपातको कुरा मात्र गरिरहेको छ। त्यस कारण निस्वार्थ भाव चाहिँ जहिले पनि एउटा बत्ती बाले पनि ओ यो बत्ती बालेको फलिफाप चाहिँ मेरोलाई मात्र होइन, काखामा बस्ने मात्र होइन, पाखामा बस्ने काखा र पाखा सबैको लागि हो भनेर निष्पक्ष त्यस्तो सोच आयो भने त छ्याङ्चुबको सेम बोधिचित्त अनि अब ग्रहण गरेको त्यसको त्यहाँदेखि अभ्यास गरेको पुण्य चाहिँ धेरै लाभ हुन्छ। आज हामीले अनि कल्पवृक्ष भन्छौँ नि, देवलोकमा भएको त्यो कल्पवृक्षमा चाहिँ जहिले पनि फलफुल चाहिँ फुलेको फुलेकै अथवा त्यहाँबाट त्यहाँदेखि उम्रेको उम्रेकै हुन्छ अरे, कहिले पनि सकिँदैन भन्छ। त्यसैले बोधिचित्तले युक्त भएको साथ अनि हामीले त्यहाँ पुण्य गरेको भए, जप तप गरेको भए त्यसको पुण्य पनि अपरम्पार कहिले पनि नासेर सकिँदैन। जसरी समुद्रको पानी चाहिँ हामीले उठाएर नसक्ने जस्तै पुण्य पनि त्यस्तो अनि वृद्धि भएर अथवा उता प्रगति भएर जान्छ भन्नुभएको छ। त्यस कारणले बोधिचित्त हुनु हाम्रो अनि भाग्यमा चाहिन्छ। बोधिचित्त हीन भयो भने चाहिँ ओ त्यसले चाहिँ धेरै दुःख कष्टहरू सबै त्यहाँनिर निम्त्याउँछ, बाधा अवरोधहरू सबै निम्त्याउँछ। त्यस कारण ङेरेङ भनेर तपाईँहरूले बुझ्नुपर्छ भन्ने कुरा हो। पढ्नु त पढिरहेको छ, ङेरेङ गरे गरेन हो, ङेरेङ गऱ्यो भने त्यो पढेको पनि अर्थहीन भयो। ङेरेङ सँगसँगै के रहेछ, छ्याक धङ धङ अरे।
छाक दङ थङ भने चाहिँ छाक भने चाहिँ अब यसलाई चाहिँ काम राग भनेको छाक्पा, दङ भने चाहिँ रिस भनेको। अनि छाक्पा चाहिँ कसलाई आउँछ त भने आफन्तलाई आउँछ नि। आफ्नो मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरो बाउ आमा, मेरो सासू ससुरा, मेरो बाजे बोजू भन्नेलाई चाहिँ धेरै हाम्रो के भने त्यहाँनिर चाहना बढी हुन्छ। ओ त्यसलाई मात्र सम्झिने, त्यसलाई चाहिँ काम रागा भन्दछ। काम रागा, रागा अथवा काम, अब काम वासना त्यो भएको हुनाले चाहिँ त्यो अनि शब्द हामीले छाक दङ दङ ढलुई भन्छ नि, छाक दङ दङ छाक्पा भने चाहिँ इच्छा आकाङ्क्षा चाहना भनौँ अथवा दोछक भनौँ अथवा काम राग भनौँ त्यो र। अनि अर्को के रहेछ, अर्को शब्द चाहिँ धङ भनेछ नि, धङ भने सात त धङ धङ, त्यो चाहिँ सेदङ हो, रिस अथवा द्वेष भन्छौँ नि, त्यो रिस द्वेष सेदङ भने चाहिँ खोङ्डो भने चाहिँ अनि भयो भने अनि हुँदैन। त्यस कारण त्यो छाक दङ दङ ढलवा भने, हो त ढलवा भने चाहिँ छुटेको, त्योसँग नजिक नभएको, छाक्पा र दङ्वा दुवैबाट मुक्त भएको, छाक्पा र दङ्वाबाट अलग भएको, छाक्पा र दङ्वाबाट चाहिँ अनि टाढा भएकोलाई चाहिँ के भन्छ भने त्यसलाई ताङ्यम भन्छ अरे। ताङ्यम नेपाली भाषामा भन्नुपर्दा त्यसलाई उपेक्षा भन्छ है। आए नि नआए नि फरक छैन भने जस्तो, अब जो आए पनि म दिन्छु भनेर हामीले सोच्नु पर्यो कि ओ मेरो आफन्त आए पनि पहिला दिन्छु अनि नचिनेकोमा पछि दिन्छु भने त्यो सोचबाट हामी टाढा, त्यो हामी अनि अलग हुन सक्यो भने त यो ताङ्यम छेमेपको अथवा ताङ्य उपेक्षाको अनि त्यो अभ्यास गरेको पुण्यले धेरै हामीलाई शुभ लाभ हुन्छ, धेरै धेरै खुसी हुन्छ। आज जय जगत इत्यादि के को कारणले परेको छ भने ओ मेरै देश जित्नुपर्छ अथवा मेरै यो एसिया अरू देश जस्तो जित्नुपर्छ अथवा मेरै युरोप देश चाहिँ जित्नुपर्छ, मेरै अब यो साउथ अमेरिका नर्थ अमेरिका भन्ने जस्तो अथवा त्यस्तै जित्नुपर्छ भन्ने कारणले त्यहाँ चाहिँ जय जगत सिर्जना भएको हुनाले आज हामीले यो चारवटा अनि छेमेसीको प्रार्थना पढ्दैछौँ। आज यो साङ्चो पनि त्योसँग सम्बद्ध छ। त्यहाँदेखि साङ्चो पढ्ने क्रममा यो छेमेसीको अभ्यास अनि छैन भने त छेमेसी चाहिँ पढ्नु चाहिँ तीनचोटि पढ्यो तर अभ्यासमा छैन भने काम नगर्ने हुँदा हामी सबैले अनि पढेको अनुसार भनेको अनुसार काम पनि गर्नु पर्यो, अभ्यास पनि गर्यो भने त अर्थपूर्ण हुन्छ। अनि अर्थपूर्ण के को लागि हुन्छ भने अनि सुनाएको नि अर्थपूर्ण, सुनेको नि अर्थपूर्ण, हाम्रो कामहरू सबै छाडेर यसो गरेर अनि पानी परेको त्यसलाई नि अब वास्ता नगरेर, घाम चर्को छ त्यसलाई नि वास्ता नगरेर अनि यहाँ आउनुभएको पनि के भयो? हो धेरै धेरै अब अर्थपूर्ण भयो, धेरै धेरै पुण्य लाभ हुन्छ, धेरै धेरै अनि हामीमा आशीर्वाद पाउँछ, हाम्रोलाई थोरै भने ज्ञानको शिक्षा दीक्षा अनि प्रगति हुन्छ। हो यस एक कान दुई कान गर्दै गर्दै अनि भविष्यमा हामी सबैमा निष्पक्ष हुन्छ अनि हामी बुद्ध हुनुमा कसैले रोक्नु सक्दैन, छेक्नु सक्दैन भन्दै भगवान् गौतम बुद्ध स्वयंले पनि हिजै मात्र तपाईँहरू समक्ष मैले राखेँ कि धेरै यो दुर्गति भन्ने तिनवटा स्थान छ, तिनवटा स्थानमध्ये अनि सबभन्दा राम्रो चाहिँ यो जनावर अथवा पशु पक्षी हो। त्यस्तोको रूपहरू पनि धेरै लिनुभयो बुद्ध स्वयंले। कहिले राजाको रूप लियो भने, कहिले माछाको रूप लियो, कहिले कछुवाको रूप लियो, कहिले बाघको रूप लियो। त्यस कारणले माछाको रूप कसरी लिएछ भनेर अनि अब सन्दर्भमा यहाँहरूलाई बताउनु पर्दा कुनसङलाई स्यालोङ भनेर तपाईँहरू सुन्नुभएको हो, त्यो भित्र स्पष्ट रूपमा अनि त्यहाँ कहानी लेखेको छ। अनि त्यहाँ के लेखेको छ भने कुनै एउटा समयमा अनि भगवान् गौतम बुद्ध चाहिँ अनि यो अब बोधिसत्वकै रूप धारण गरेर चाहिँ प्राणीको हित गरेर पुण्य कमाउने सिलसिलामा चाहिँ अनि उहाँ के को रूप लिनुभयो भने यो जुनी लिनुभयो भने एउटा राजा पद्मा भन्ने एउटा राजाको जुनी लिएको थियो अरे। त्यो राजा पद्माको जुनी लिएको समयमा अनि राजा पद्माको अनि देशमा चाहिँ धेरै त्यहाँनिर चाहिँ अब मानिस भनौँ त्यहाँको अनि यो धन सम्पत्तिको कुरा गरौँ, त्यहाँको ज्ञान गुण गरौँ, अनि यो संसारमा सबभन्दा अनि अब चर्चित सबभन्दा सम्मानित ठाउँ चाहिँ त्यो राजा पद्माको देश थियो अरे। राजा पद्माको देश भए तापनि सबै बोधिचित्तले युक्त भए तापनि आकस्मिक एक दिन के भइदियो भने त्यहाँ चाहिँ धेरै दुख बिमारको अनि त्यहाँ महामारी आयो, बिमारै बिमार हुने।
त्यो दुख बिमार भइसकेपछि जस्तै अब 4-5 वर्ष अगाडि कोरोना भनेर आएको जस्तै गरेर त्यहाँ पनि त्यस्तो महामारी दुःखको अब यो बिमारको महामारी आएको हुनाले कुनै पनि अब दैविक शक्ति भएको अनि दैत्यहरू भनौँ अथवा त्यहाँ यो भन्छ हस्पिटलमा डक्टरहरू भनौँ, उहाँहरूले कसैले पनि त्यो रोगबाट चाहिँ निवारण गर्नु क्षमता भएन। अनि सबै मानिसहरू चाहिँ कराउन थाल्यो। अब त्यो बिमारले सताएर चाहिँ एक दुई गर्दै धेरै जना मान्छे मर्नु थालेपछि चाहिँ कतै पनि त्यो रोग निको हुने औषधि दबाई चाहिँ नपाएपछि चाहिँ केही दिन चाहिँ उसलाई उपाय नभएपछि राजा पद्मले के मनमा सोचेरहेछ भने ओ अनि त्यहाँको सबभन्दा विद्वान अनि शक्तिशाली अनि गुरुहरूलाई चाहिँ निम्तो दिएर चाहिँ त्यहाँ ज्योतिष हेर्नुभयो। ची मो भन्छौँ नि, ची भन्ने ज्योतिषी शास्त्रलाई ची भन्छौँ, मो भन्ने चाहिँ जोखाना हेर्ने, ती तान्त्रिक गुरुहरू सबै बोलाएर अनि अनुरोध गर्ने क्रममा चाहिँ अनि उहाँहरू सबैकोले एकै शब्दमा के भन्नुभयो भने यहाँ रोहित अथवा एउटा माछा छ, माछाको नाम चाहिँ रोहित भन्ने एउटा माछा छ, त्यो माछा चाहिँ अब भेट्यो भने अथवा त्यो माछा चाहिँ पायो भने त्यो माछाको मासु चाहिँ अनि खायो भने अनि यो रोग चाहिँ निको हुन्छ, अन्यथा रोग निको हुँदैन। बिस्तारै बिस्तारै यो देशको मानिस र यो सबै जनावरहरू मर्छ भनेर चाहिँ त्यो अनि अब राजगुरुहरूले चाहिँ राजा पद्मको राजगुरुहरूले भन्नु साथमा अनि अब कहाँ खोज्ने त, समुद्रमा खोज्नुलाई मान्छे पठायो। दायाँ बायाँ जतै चारैतिर माछा रोहित छ कि छैन भनेर खोज्ने क्रममा कहीँ कहीँ पनि भेटेन। नभेटेपछि राजा पद्मले के जो अब सोच राख्नुभयो भने अनि छेपा चोङ्गा अथवा यो पूर्णिमाको दिन चाहिँ उहाँ आफैले अब अष्टशील ग्रहण गर्नुभयो, सोजोङ्गो दोम्बो लिनुभयो। अष्टशील ग्रहण गरेर चाहिँ त्यसपछि चाहिँ उहाँले चाहिँ अब आज चाहिँ म पुरा सबै प्राणी उद्धार गर्नुको निम्ति परिधान अथवा मोलम गरेर चाहिँ म चाहिँ अनि मर्छु भन्ने एउटा उहाँको सोच अथवा त्यस्तो निधो गर्नुभएको छ। त्यस पछाडि उहाँले सोझो दोम्बो लिएर थोरै पनि 1000 फिट जति अर्को स्थानबाट चाहिँ अनि उहाँले म यहाँबाट मर्दैछु, म मरिसकेपछि लगत्तै अनि म चाहिँ अब यहाँ रोहित अथवा माछा रोहितको अनि जन्म लिएर अनि यो देशको प्रजाहरू अथवा मानिसहरू सबै बचाउन सकौँ भनेर त्यस्तो महान चाहिँ परिधान गर्दै महान मोहलम गर्दै मलम छेपो गर्दै त्यहाँबाट उहाँ चाहिँ अनि खस्नुभयो। खसेपछि मऱ्यो। मर्न साथमा अनि त्यसको आत्मा चाहिँ अनि यहाँ रोहित अथवा एउटा माछाको जुनी लिएर चाहिँ अनि त्यो समुद्रमा ठुलो न ठुलो माछाको जुनी लिएर त्यहाँबाट यता उता हिँड्यो। हो अनि मुखबाट त्यसमा सत्ययुग भएको हुनाले भद्रकल्प कल्प सम्भव भएको हुनाले सत्ययुग भएको हुनाले यो माछाले मानिसको बोलीबाट चाहिँ म चाहिँ यहाँ रोहित हो भनेर चाहिँ उहाँले बोल्नुभयो। अनि बोलेको कुरा सुनेर चाहिँ त्यो गाउँको अब त त्यो देशको मान्छेहरू सबै आएर चाहिँ यहाँ रोहितलाई चाहिँ अब ल अब चाहिँ अब काटेर भनौँ अथवा त्यो मासु त्यहाँदेखि काटेर खाने होइन अब प्रयास गर्नुभयो। त्यसमा यहाँ रोहित चाहिँ त्यो समुद्रबाट चाहिँ अनि छेउमा छेउ लाग्नुभयो, लागेर टक्क सुतेर बस्नुभयो। ल अब चाहिँ तिमीहरू यो मासु खानु भनेर अनि मुखबाट भन्नुभयो। अनि भन्दा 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 त्यहाँबाट एकले दुईले गर्दै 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 त्यहाँको मान्छे जति पनि त्यहाँ देशको मान्छे छ त्यो माछाको मासु चाहिँ मुखमा पस्नु साथमा रोगबाट अनि रोग निको भएर चाहिँ रोग निर्मूल भएर चाहिँ अनि ऊ स्वस्थ हुनुभयो। त्यस समयमा राजा पद्मले चाहिँ अनि मुखबाट के भन्नुभयो भने अनि उहाँ चाहिँ म चाहिँ तिमीहरूको राजा पद्म चाहिँ अनि म हुँ। अब मेरो कृपा सम्झिनै हो भने, मेरो आज्ञा मान्ने नै हो भने, मैले केही गुण यो देशको मान्छेलाई लगाएकै छ भने आजदेखि चाहिँ शरीर वचन मनको अनि अकुशल कर्म त्यागेर चाहिँ कुशल कर्म चाहिँ तिमीहरू जति सक्दो अग्रसर हुनु अथवा धेरै अनि कुशल कर्म गर्नु भनेर चाहिँ उहाँलाई त्यहाँनिर त्यो माछाको स्वर अथवा माछाले मनुष्यको भाषाबाट त्यो भनिसकेपछि देशको मान्छेहरू सबै अनि एक प्रकारले दुखी पनि भयो, एक प्रकारले त्यहाँनिर खुसी पनि भयो। अनि त्यस पछाडि कुनै दिन यो त्यो देशको मान्छे चाहिँ अनि नर्क यो दुर्गति भन्ने ठाउँमा पुग्दै पुगेको छैन अरे, दुर्गति जानु परेन अरे।
दुर्गति किन जानु परेन? उसले अकुशल कर्म गर्दै गरेन। राजाको माछाको रूप लिएको राजाको आदेश अथवा सल्लाह अथवा उहाँको गुण सम्झेर उहाँले कुशल कर्म मात्र गर्यो। कुशल कर्म गरिसकेपछि दुर्गति भन्ने तिनवटा स्थानमा किन जन्म लिन्छ, लिनै नपरेको एउटा समय थियो अरे। त्यस कारणले भगवान् गौतम बुद्ध स्वयं अनि राजा पद्मको जुनी लिएको समयमा पनि अनि माछाको जुनी लिएर चाहिँ उहाँले त्यसरी प्राणी हित गरेर पुण्य पूर्णता गर्नुभयो, पुण्य वृद्धि गर्नुभयो। त्यस्तै गरेर एकचोटि चाहिँ आज भगवान् गौतम बुद्ध चाहिँ यो कुरूप अथवा यो के भन्छ दुर्गतिको अनि 500 जुनी लिएको मध्ये एउटा जुनी चाहिँ के थियो भने कछुवाको जुनी लिएको थियो। अनि कछुवा चाहिँ ठुलो न ठुलो समुद्र बगेको ठुलो कछुवाले चाहिँ अनि कछुवा यो समुद्रमा हिँडिरहेको बेलामा चाहिँ त्यहाँ चाहिँ 500 जना जो अनि यो व्यापारीहरू चाहिँ अनि वो गइरहेको ठाउँमा चाहिँ उसको जहाज जो हामीले डुङ्गा भन्छौँ नि, त्यो जहाज चाहिँ त्यहाँनिर भत्क्यो। भत्केर अनि ऊ मानिस त्यो 500 जना सबै मर्नुलाई तयार थियो, केही त्यहाँनिर उपाय थिएन। अनि बचाऊ बचाऊ मुख पर्ने बेलामा त्यो यो कछुवाले सुनेर चाहिँ अनि सबै कछुवाले मान्छेको भाषा अथवा त्यो सतयुग भन्नाले उनीहरूले अनि ल तिमीहरू सबै अनि मेरो यो पिठमा अथवा मेरो डारमा चढ्नु, तिमीहरूलाई म बचाउँछु भनेर चाहिँ मान्छेको स्वरमा भन्ने साथमा त्यो 500 जना सबै अनि त्यो कछुवाको माथि चढेर त्यहाँबाट अनि उहाँले यो समुद्र पार बढाएर पार गर्न सफल हुनुभयो। त्यसपछि त्यो व्यापार सबै दिन खुसी भएर त्यहाँदेखि अनि जे होस् मर्नु परेन, उहाँहरू सबै अनि जीवितै रह्यो। उहाँहरू खुसी साथ सबै फर्केर गइसकेपछि कछुवा चाहिँ पुरा थाकेर अनि अब समुद्र पार गरेर 500 जना मान्छे बोकेको मान्छे अनि के अरे कछुवा त्यहाँबाट थाकेर त्यहाँदेखि पुरा गरेर थाकेर त्यहाँदेखि सुतेर अनि निदाएछ। निदाएको समयमा त अनि एक दिन त उसलाई एक छिनमा भनौँ अथवा केही समयपछि त अनि उहाँलाई बिउजिने बेलामा त उहाँको शरीरमा चाहिँ 84,000 अनि यो अहिले हामीले जुगा भन्छौँ नि, पेता पत्ता भन्छौँ नि, शेर्पा भाषामा पत्ता भन्छ अथवा जुगा भन्छौँ नि, त्यो छेउभित्र चाहिँ पेता भन्ने छ। पेता भन्ने एउटा त्यो अनि के भन्छ अनि किराले चाहिँ उहाँको शरीरमा आक्रमण गरेर चाहिँ त्यो कछुवाको उसमा 84,000 यो जुगाले उहाँलाई टोकेर पुरा चाहिँ अलि छरपटिरहेको थियो। अनि बिउजिने बेलामा अनि दुखिरहेको थियो, के रहेछ यसो हेर्दा त त्यो जुगाले सबै त्यो त्यहाँबाट टोकेर उसलाई पुरा खाइरहेको देखेर अब यसो हल्यो भने यो जुगाहरू चाहिँ मर्छ भनेर सम्झेर नहल्लिकन अनि त्यो कछुवाले प्राण दान अथवा उहाँले प्राण छोड्ने निदो गर्यो। हो आज यो 84,000 यो किरा भनौँ अथवा त्यो जुगाहरूले चाहिँ मैले उसलाई त्यहाँनिर खाना दिएर उसलाई सन्तुष्टि बनाएँ। भविष्यमा म बुद्ध भइसकेपछि यिनीहरूलाई फेरि पनि मैले त्यहाँनिर धर्मदेशना दिएर भित्री आत्मादेखिको क्लेश मुक्त गरेर त्यसो शिक्षा दीक्षा भनौँ अमृत वचन मैले दिन सकौँ भनेर मनमा त्यो सोच गर्दै गर्दै त्यो कछुवा चाहिँ त्यही दिन मरेको कहानी पनि रहेछ। त्यो पनि त्यहाँनिर त्यो कुन्साङलामे स्यालोङभित्र उल्लेखित गरेको छ। त्यस कारणले आज यो कहानी किन जोड्नु परेको छ भने यो बोधिचित्तले अनि गर्ने अभ्यास यस्तो हो भन्नु खोजेको। त्यस कारणले एउटा छेउमा मात्र भने सबैको निम्ति, तिनचोटि मात्र ढोग्यो भने सबैको निम्ति, फुलमाला धुप दियो जे जे गर्छ सबैको निम्ति त्यहाँदेखि सम्झिनु हाम्रो पनि त्यहाँदेखि दायित्व, हाम्रो पनि त्यस्तो त्यहाँदेखि सोच विचार अथवा लक्ष्य चाहिँ भयो भने ओ तिन तिनचोटि त्यहाँदेखि सेम्चे थाम्चे परेको पनि अर्थपूर्ण हुँदछ। त्यही त्यहाँदेखि जुगाहरू चाहिँ पछि त्यहाँदेखि देवलोकमा पुगेर भगवान् गौतम बुद्ध यो सारनाथ अथवा त्यहाँ चाहिँ टाङसोङ लुवा रितकी नक्सल पनि भन्छ, अनि यो मृगको वन पनि भन्दछ। त्यो अनि मृगको वन अनि सारनाथ वाराणसी जे नामकरण गरे पनि हो त्यहाँ ठाउँमा चाहिँ अनि पञ्चवर्गीयलाई धर्मदेशना सुनाउने क्रममा त्यो जुगाहरू अनि बुद्धको अथवा त्यो कछुवाको गुणहरू सम्झेर चाहिँ उसले पनि बिस्तारै बिस्तारै अनि यो अकुशल कर्म चाहिँ त्यागेर कुशल कर्म गर्दै देवलोकमा पुगेको कहानी रहेछ। अनि अन्तिममा देवलोकमा पुगेर मात्र सन्तुष्ट नभएर चाहिँ मुक्तै हुनु पर्यो, मुक्त हुनु त अझै पनि शिक्षा लिनु पर्यो। ओ शिक्षा चाहिँ यो मनुष्य लोकमा बुद्धले दिनु थालेछ, हामी सबै जाउँ भनेर सबै एक मुष्ट तल मनुष्य लोकमा आएर देवता 84,000 आउनुभएको कहानी त्यहाँ चाहिँ त्यहाँ जोड्दछ। त्यस कारणले भगवान् गौतम बुद्धले धेरै दिन जुनी लगाएको भित्र एउटा जुनी चाहिँ के थियो त भने त्यो जुनी चाहिँ अनि बाघको जुनी थियो। त्यो बाघको जुनी लिएको अनि कहानी पनि यहाँ जोड्न चाहन्छु। यो कहानी भनौँ, यो कथा चाहिँ कहाँबाट सुरुवात हुँदैछ भने भगवान् गौतम बुद्धले तिनवटा धर्मदेशना दिनुभयो, धर्मचक्र प्रवर्तन गर्नुभयो। दोस्रो धर्म चक्र प्रवर्तन चाहिँ कहाँ गर्नुभएको रहेछ भने च्याको पुङ्री अर्थात् गिर्दाकोटा भन्ने अनि राजगिरको नजिक त्यहाँ ग्याल्बो खाप भन्ने छ, हो त्यहाँ राजगिरको छेउमा नै सुरुवात गर्नुभएको हो अरे। हो त्यहीँ नै अनि उहाँले धर्मदेशना सुनाउने क्रममा उहाँको आफ्नै एउटा भाइ, अब काकाको छोरा पर्ने एउटा थियो देवदत्त। हो देवदत्त र अनि बुद्धको एउटा यो घटना घटेको हुन्छ, त्यो कहानी रहेछ। अनि त्यस समयमा अनि देवदत्तले जहिले पनि बुद्धप्रति आदेश गर्थ्यो, धेरै दिन डाहा गर्थ्यो, बुद्धको जस्तै म पनि नाम पाए हुन्थ्यो, बुद्धको जस्तै सम्मान पाए हुन्थ्यो, बुद्धले जस्तै तिनीहरू प्राणीको हित गर्नु पाए हुन्थ्यो भनेर होइन कि राम्रो होइन कि नराम्रो मात्र त्यसले सोचेर चाहिँ भगवान् गौतम बुद्धलाई चाहिँ मार्यो भने चाहिँ म बुद्धको अन्य ठाउँमा म बस्न पाए हुन्थ्यो भनेर उसलाई बुद्धलाई मार्नु लागि हात्ती, पागल हात्ती छोडिनु भयो, कहिले सर्प छोड्नुभयो, कहिले डुङ्गा माथि माथि ठुल्ठुलो डुङ्गाहरू खसालेर मार्ने प्रयास गर्नुभयो। त्यति मात्र नभएर धेरै धेरै त्यहाँ जीवसँग उहाँले त्यहाँ प्रयास गरेको कुरा रहेछ। त्यही त्यहाँ सिलसिलामा एक दिन भगवान् गौतम बुद्ध चाहिँ अनि आज हामीलाई त्यहाँ ज्वरो आउँछ नि, त्यो जस्तै उहाँले त्यहाँ ज्वरो आएर चाहिँ पुरा सिरियस अनि बिरामी भएको समयमा अनि वैद्यहरूले चाहिँ अनि वैद्यहरू त्यहाँनिर बोलाएको थियो। अनि वैद्यहरूले बुद्धलाई चाहिँ ओ तपाईँको यहाँ खुट्टामा ठेस लागेको रहेछ, त्यसको कारणले आज तपाईँको शरीरमा पुरा त्यहाँनिर ज्वरो आएको हो, यसको लागि चाहिँ यो निर्मूल हुन लागि यो दबाई खानु भनेर चाहिँ त्यो 15-16वटा त्यहाँनिर चक्की चाहिँ भगवान् गौतम बुद्धको शरीरलाई सुहाउने मिल्दोजुल्दो दबाई चाहिँ 15-16वटा चक्की चाहिँ दिनुभएछ, ट्याब्लेट दिनुभएछ। त्यही त्यहाँनिर ट्याब्लेट भनौँ अथवा त्यो त्यहाँनिर दबाई चाहिँ अनि भगवान् गौतम बुद्धले टक्क त्यहाँनिर सेवन गर्नुभयो। सेवन गर्ने साथमा बुद्धको त्यो बिमार अथवा त्यो अनि अब दुखाइहरू सबै कम भएर अनि के भयो, निर्मूल भयो, रोग निको भयो। निको भएको कुरा चाहिँ कसले सुन्यो भने देवदत्तले सुन्नुभएछ। अनि देवदत्तले सुन्नु पर्ने बित्तिकै अनि त्यहाँबाट उहाँ पनि के भयो, एक्टिङ गरेर चाहिँ ल म पनि बिरामी भयो भनेर चाहिँ अनि जुठो बोल्यो अथवा उहाँ आफू एक्टिङ गरेर चाहिँ अनि पुरा त्यहाँनिर सुतेर त्यही वैद्यलाई डक्टरले चाहिँ बोलाएर चाहिँ ल मलाई पनि जसरी बुद्धले 15-16 चक्कीबाट खायो नि त्यही दबाई चाहिँ मलाई दिनुपर्छ भनेर चाहिँ अनि अनुरोध गर्नुभयो। अनि वैद्यले चाहिँ यो 15-16 भित्र एउटा पनि आधा चक्की पनि तिमीले खान सक्दैन भनेर भन्दा पनि होइन म त्यही खान्छु खान्छु भनेर अनि बुद्धलाई त्यहाँनिर कम्पिटिसन गर्नु परेको छ। बुद्धलाई अलिकति होचो देखाउनु पर्ने भएको हुनाले बुद्ध जतिकै म पनि शक्तिशाली हो नि भन्ने त्यो अरूलाई भन्नु परेको हुनाले चाहिँ त्यो तिनीहरू सोचको विचारको कारणले अनि अब ऊ धेरै जिद्दी गरेको कारणले अनि वैद्यले पनि त्यसो म यो दिनु त दिन्छु, दिइसके काहीँ अनि यो सुहाउनु सकेन, त्यो पचाउनु सकेन र बिमारले केही त्यहाँ घटना घट्यो भने मर्नु सक्यो पऱ्यो भने म केही जिम्मेवारी छैन भने म अलिक खान्छु खान्छु भनेर चाहिँ त्यहाँ त्यो 15वटा उसमै चाहिँ उहाँलाई दिनै सकेन। अब यो भित्र पहिले यति खाइहेर न भनेर अनि त्यसको आधी मुठी चाहिँ त्यहाँ टक्क उसलाई दिनु साथमा अनि त्यो देवदत्त हामीले छेउ भाषामा नै दुर ल्याजिन भन्छ, ल्याजिन भन्छ। अनि त्यो चाहिँ त्यहाँनिर टक्क त्यहाँनिर सेवन गर्न साथमा उसको त्यहाँनिर शरीरमा यति त्यहाँनिर ज्वरो र ऊ दुःख कष्टले सताएर ऊ त्यहाँनिर चाहिँ मर्नु न बाँच्नु भयो, ऊ थपक्क बस्न नसक्ने, उफ्रेर ल दुखेर चाहिँ त्यहाँबाट छरपटेर धेरै दिन दुःख कष्ट गरेर चाहिँ ल मलाई फेरि यो निर्मूल पार्ने दबाई दिनुहोस् भन्दा अनि वैद्यलाई त्यस्तो त्यहाँनिर केही उपाय थिएन, मैले सक्दिनँ, अघि नै मैले अरू केही उपाय छैन भनेको छ। अब कहीँ कहीँ सक्छ भने बुद्धले सक्छ, नभए अरूले सक्दैन भन्नुभएको रहेछ। अनि बुद्धले भने बोलाउनु भनेर चाहिँ अनि देवदत्तले अनि अनुरोध गर्नुभयो। अनि वैद्य चाहिँ बुद्धको छेउमा जानुभयो र अनि बुद्धलाई त्यहाँ बोलाउनु भयो। बोलाइसकेपछि अनि उहाँले त अब मलाई निको पार्नु पर्छ भनेर अनुरोध त गर्नुभयो, ढोगेर होइन कि त्यहाँ उसलाई खेलासी टाइपको धन्क्याएर चाहिँ त्यसो गर्ने क्रममा त्यसलाई सारीपुत्रहरू मौगलन पुत्रहरू, धेरै दिन उहाँको त्यहाँ चेलाहरू सबै त्यहाँ जम्मा भयो। दुर्ल्यासिन अर्थात् देवदत्त चाहिँ मर्नु लागेछ भनेर कोही त खुसी भएर पनि त्यहाँ हेर्नु आयो। अनि बुद्ध टक्क देखे बित्तिकै अब यो बुद्धले बचाउँछ भन्न बचाइ हुन्थ्यो। बुद्धले यति आरोप र यति दिन नराम्रो गर्ने मान्छे किन रहनु पर्यो, जीवित रहनु पर्यो, त्यो त मरे हुन्थ्यो नि भनेर पछाडिबाट त्यसो स्वर पनि सुनेको थियो। त्यसोमा त्यस्तो बोल्नु हुँदैन, बुद्धले सबैलाई सम्झाउनु भयो। अनि अन्तिममा अनि बुद्धले के गर्नुभएछ त भने देवदत्तको अनि टाउकामा चाहिँ हात यसो गरेर राखेर उहाँले के प्रार्थना गर्नुभयो भने, म अनि सिद्धार्थ गौतम जहाँ लुम्बिनीमा दर्शन जन्म लिएर चाहिँ बोधि ज्ञान हासिल भएर म बनारसमा प्रवचन दिएर दोस्रो प्रवचन दिनुको निम्ति यहाँ यो गिद्धकूट राजगिरको छेउमा आएको सबै इतिहास सबैलाई बताएर अनि अब मैले यो देवदत्तप्रति मेरो सानो पनि लाई रिस अथवा उसले नराम्रो गरेको छ भनेर मेरो मनमा त्यस्तो सानो त्यो के भन्छ शेष पनि छैन अरे। त्यस्तो सानो सानो त्यहाँ रिस छँदै छैन है। कहीँ कतै यो दिन रिस भएको भए, यो मलाई पनि पक्षपात भएको भए यो देवदत्त चाहिँ निको नहोस्, यो मेरो छोरा भनेर उहाँको त्यसमा राहुला पनि भिक्षु भएर अनि यो भिक्षु भएको सकेको थियो। अनि भिक्षु भएको राहुला र अनि देवदत्त दुवैको हातमा यसो टाउको राखेर मेरो सोच विचारमा राहुला मेरो छोरा र यो देवदत्त मेरो अब बाहिर रूपमा शत्रु, भित्री रूपमा मेरो केही भिन्नता छैन। यो चाहिँ सत्यता हो भने चाहिँ यसको दिन बिमार अहिले निको होस् भनेर उहाँले चाहिँ प्रणिधान अथवा मलम गर्नुभयो। मलम गर्नु साथमा अनि बिस्तारै बिस्तारै उसको शरीरमा अघिको दुःख कष्टहरू सबै नै स्थायी भयो अथवा अघि अस्थायी दुःख स्थायी दुःख भएको थियो अनि दुःख चाहिँ अस्थायीमा परिणत भयो। जो शीतलता आयो, दुःखबाट निर्मूल भएर चाहिँ ऊ एकछिन दुःखबाट नष्ट भयो, जो बिमार निको भयो। निको भइसकेपछि बुद्धप्रति त सबैले हेरिरहेको थियो, धन्यवाद बुद्ध भन्दै पुरा बुद्धलाई अनुरोध गर्छ होला, प्रार्थना गर्छ होला भन्ने सोचेको थियो। कहाँ कहाँ देवदत्तले त त्यस पछाडि फेरि बुद्धको अनुहारमा यसो हेरेर ए अलिअलि के भन्छ त्यो वैद्यको काम पनि जानेछ नि, यत्रो शिक्षक अब चेलाहरू पाल्नुपर्छ, तिनीहरूलाई केही न केही उपाय त सोचेर राखेको रहेछ नि भनेर त्यहाँबाट जुरुक्क उठेर त्यहाँदेखि हिँडिदियो अरे देवदत्त चाहिँ। त्यो त्यहाँ दृश्य देखेर त्यहाँ भएको जति पनि त्यहाँ चेलाहरूले यो देवदत्तले यस्तो गर्नु नगर्नु, तपाईँलाई अवरोध बनाऊ, अपशब्द वचन बनाऊ अथवा धेरै त्यहाँ मार्ने प्रयासहरू गरौँ, अझ पनि यस्तो त्यहाँ अपमानजनक त्यहाँ यो दृश्यहरूलाई देख्यो, किन चाहिँ यसलाई चाहिँ माया दया अथवा यसलाई चाहिँ पुरा त्यहाँ साथ र सहयोग यस्तो त्यहाँ करुणा किन गर्नुभएको भनेर चाहिँ सबैले अनि सहनु नसक्ने भएको हुनाले चाहिँ बुद्धलाई अनुरोध गर्नुभयो। अनि बुद्धले के भन्नुभयो भने त्यहाँ उपस्थित भएको सबैलाई तिमीहरू यो अनि देवदत्त र म यो जुनीमा मात्र होइन, पूर्व जुनीमा पनि हामी सम्बन्ध छ, पूर्व जुनीको पनि हामी कर्मको अनि यो के भन्छ त्यसलाई रिलेसन छ भनेर चाहिँ त्यहाँ भन्नु साथमा अनि भगवान् बुद्धलाई चाहिँ त्यहाँ उपस्थित भएकोले सोध्नु भएको छ, पहिलाको त्यहाँ कहानी बताउनुहोस् न, त्यो समयमा त्यस्तो घटना के घटेको थियो भनेर। अनि सारीपुत्र लगाइले सोध्ने पुग्यो र भगवान् गौतम बुद्धले राम्रोसँग सुन्न अनि म भन्छु भनेर चाहिँ त्यहाँ दो जङ्गलभित्र भन्नुभएको रहेछ। अनि के भन्नुभयो भने धेरै अनि कल्प अगाडिको एउटा कुरा हो, एका देशमा चाहिँ अनि एकजना धेरै पुरा गरिब मान्छे, एकजना मात्र गरिब मान्छे थियो। त्यो गरिब मान्छे चाहिँ अब जङ्गलमा गएर चाहिँ त्यहाँको फलफुलहरू टिपेर अनि त्यहाँको अब यो कुनै कुनै त्यो फुलको त्यो उसको जराहरू निकालेर अनि जीविका चलाउँथ्यो। उस जसलाई त्यहाँ खाना बस्न त्यस्तो व्यवस्थित थिएन त्यो त्यहाँ गरिब मान्छे चाहिँ अनि गाउँमा जाने, गाउँतिर माग्ने जाने क्रममा गाउँमा पनि त्यहाँ अनि 7 दिनको अनिकाल लागेर चाहिँ त्यहाँ धेरै त्यहाँ बिमारको महामारी भएको हुँदा चाहिँ गाउँमा जाने अवस्था पनि थिएन। त्यहाँबाट ऊ चाहिँ त्यहाँ जङ्गलमै त्यहाँ घुम्दै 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 जाने क्रममा एउटा गुफामा त्यहाँदेखि अब अनि हो अनि जाँदै जाँदै क्रममा चाहिँ उसले चाहिँ के देख्यो भने सिंह देखेछ। सिंह देख्यो, सिंह देख्यो भने सिंहले त हाँ गरेर त्यहाँदेखि यसो उसलाई टोक्नु मात्र के खोजेको थियो, स्वर मात्रै निकालेको थियो, ऊ पुरा त्यहाँबाट भागेर चाहिँ एउटा रुखमाथि चढ्यो। रुखमाथि चढ्यो। अनि रुखमाथि चढ्न साथमा रुखमा के देख्यो भने एउटा बाघ देख्यो। रुखमाथि भने बाघ छ, तल सिंह छ। अनि बाघले चाहिँ के भन्यो भने तिमी नडराऊ भनेर, त्यो समय सत्ययुग भएको हुनाले सत्यकल्पको समय भयो, तिमी नडराऊ छन्, म तिमीहरूलाई यो मनुष्य तिमीलाई चाहिँ म टोक्दिनँ अथवा मार्दिनँ खाँदिनँ भनेर चाहिँ म यो अझ त्यो बाघले हात पनि यस्तो दिएर चाहिँ सिंहबाट बचाउनु भयो। सिंहले तल तिनीबाट आइरहेको थियो। अनि त्यो बाघले हात दिएर माथि रुखमाथि अनि पछि सिंह गइसकेपछि त्यहाँबाट टाढा गइसकेपछि त्यहाँबाट झऱ्यो। अनि त्यो बाघले चाहिँ अनि उहाँलाई कहाँ लगेछ भने आफ्नो ओढार एउटा गुफा थियो त्यहाँ पुऱ्याएछ। अनि पुऱ्याइसकेपछि अनि बाघ चाहिँ फेरि मनुष्यको रगत मासु नखाने, ऊ शाकाहारी भनौँ अथवा उहाँ चाहिँ अब भेजिटेरियन उहाँ त्यस्तो थियो। अनि त्यस समयमा उहाँले के गर्नु भने ए अब यहाँ फल छ, त्यसको फुल छ, त्यसको धेरै जरो छ, त्यो खाऊ भनेर चाहिँ आफूभित्र भएको अलिअलि सङ्कलन गरेको बाघले त्यो पनि खानु लगायो। त्यसो गर्दा 7 दिन चाहिँ त्यहाँनिर उहाँ त्यहाँ पाल्यो। बाघले त्यो गरिब मान्छे अथवा सिंहबाट डराएर आएको मान्छेलाई चाहिँ पाल्यो। अनि पालिसकेपछि अब 7 दिनपछि त गाउँको त्यो बिमारहरू निर्मूल भएको सङ्केत आइसकेपछि अब गाउँतिर माग्नलाई जाने क्रममा अनि अब जान्छु भनेर भन्ने समय सिद्धेपछि अनि बाघले के भन्नुभयो भने यो ओढारमा बाघ रहेछ भनेर कसैलाई नभन्नुहोस्, अनि त्यस्तो भन्यो भने चाहिँ अनि अरूले मलाई मार्छ, अनि अब सिकारी आउँछ, त्यसो नभन्नु है भन्छ। अनि त्यो मान्छेले हुन्छ म भन्दिनँ भनेर चाहिँ स्वीकारेर चाहिँ अनि त्यहाँबाट उहाँ कहाँ जानुभयो भने गाउँतिर जाने क्रममा गाउँमा पुग्ने नपुग्ने समयमा त्यहाँ दुईजना मान्छे सिकारी पुरा उसलाई तिनीहरूले हतियारहरू सबै बोकेको, धारिलो हतियारहरू बोकेर अथवा अब बन्दुकहरू बोकेर अब जङ्गलमा सिकार गर्नु लागि जाँदै गरेको दुईजना मान्छे ठ्याक्क बाटोमा भेट्यो। बाटोमा भेटिसकेपछि त यता कहीँ त्यस्तो अब बाघहरू, भालुहरू अथवा त्यहाँ मृगहरू त्यहाँ देख्यो भनेर सोधेछ। अनि पहिला उसले त्यो देखेन भनेर अनि जे होस् बहाना बनायो। अनि एकछिन पछाडि त्यो मान्छे हुन्छ भनेर अब आफ्नै तालमा जाने बेलामा उसलाई पनि त्यो मासु खाने अनि इच्छा जागेछ कि लु अब चाहिँ यसले सिकार गरेर त्यो बाघ चाहिँ देखायो भने उसले मार्छ, मारेपछि मलाई नै मासु खानु पाउँछ भनेर त्यो को विचार बनाऊ। त्यस्तो सोच आइसकेपछि त्यो मान्छेले फेरि सिकारीले बोलाएर यहाँ आऊ त भनेर त्यहाँ पुगिसकेपछि मैले देखेको छु एउटा बाघ चाहिँ त्यो एउटा ओढारमा जानु, ऊ चाहिँ पुरा अनि रगत मासु नखाने भएको भनेर पुरा आनन्दसँग बसिरहेको छ, त्यहाँ चाहिँ गएर मार्नु भनेर अनि पठाइदिएछ उसले। अब झुटो अब उसले आफ्नो कर्तव्य पुरा गरेन। अनि त्यहाँबाट त्यो मान्छे दुईजना चाहिँ गएर चाहिँ अनि टक्क तिनीहरू बाघ चाहिँ सुतिरहेको समयमा टक्क मार्यो। मार्न साथमा बाघ त अनि पुरा छटपटेर चाहिँ अब मर्ने निश्चित भइसक्यो। अब के गर्ने त, केही उपाय भएन। अनि उसको बाघको मुखबाट चाहिँ यो शब्द उच्चारण गरेछ। बाघले के भन्यो, धोम्की अरे रिसुल दुकुर न्यापना दागी सुई चिसी चार। ए अब म यो घना जङ्गलमा एकान्त बासमा म यहाँ बसेर मैले कसलाई किरा फट्याङ्ग्रादेखि लिएर कुनैलाई पनि हानि नोक्सानी पुऱ्याएको छैन। मैले कसको अनि बिगार गरेको होला, कसलाई चाहिँ मैले अवरोध गरेँ, त्यो कष्ट दिएँ, केही पनि गरेको छैन मैले, कसको केही सामान मैले खोजेको छैन भनेर त्यो बाघको मुखबाट त्यस्तो शब्द उच्चारण भएछ। चाताङ चावा ढेबु सास, मैले घाँस खाएँ, फुलहरू खाएँ अथवा त्यसको जरहरू खाएरै मैले जीविका चलाएँ। सुलङ छेउरा माचेन, मैले कसैलाई पनि हानि नोक्सानी बाधा अवरोध दुःख कष्ट मैले दिएको छैन भनेर बाघले मनुष्यको भाषाबाट चाहिँ अनि भन्नुभयो। सुलङ छेउरा मेचेन छिवी तुला फप्सेङ्गी। अब के गर्नु, केही मैले पाप त गरेको थिएन नि, भन्दा पनि आज दुईवटा सिकारीले मेरो जो शरीरमा अब बन्दुक अथवा हतियार प्रहार गरेर अब म मर्ने नै निश्चित भयो। अब यहाँबाट म जिउँदो हुने चान्स, अब जिउँदो हुने त्यस्तो समय आउँदैन मलाई, अब मर्नै भयो, मर्ने भइसक्यो। छिवी तुला फप्सेङ्गी धानी दागी चिच्यारमे, अब मैले केही उपाय छैन, उपाय छैन, म मर्ने नै रहेछ। लुचेन नाम्की के दुख्ने छैन। सबै प्राणीहरूको आफ्नो अब के भन्छ कर्मको फल भनेको चाहिँ अनि ल्याएन भने त्यहाँबाट च्याछन्। जो मान्छेलाई सुख र दुःख छ सबै आफ्नो पूर्व जुनीको अनि यो कर्मको कारणले अब निर्धारण गर्छ, त्यसकोले फैसला गर्छ भनेर चाहिँ त्यो शब्द चाहिँ उच्चारण गरेर अनि बाघ त्यहाँबाट उसको प्राण अनि आफ्नो शरीरबाट अलग भयो, प्राण गयो। त्यस पछाडि अनि अब मान्छे दुईजनाले अनि त्यो बाघ चाहिँ बिस्तारै बिस्तारै त्यो छाला उतारेर अनि मासु चाहिँ 3 भाग लगाउनु भएको छ। 3 भाग लगाइसकेपछि चाहिँ अनि त्यो मान्छेलाई पनि अनि अघिको त्यो गरिब मान्छे भनौँ अनि बाघ अनि छ भने नभन्नु भन्ने पनि फेरि उसले जुठो भनेर भन्यो नि, अनि भनेको त्यो मान्छेलाई पनि तिम्रो बाघ चाहिँ ला भनेर टक्क त्यो सिकारीले यसो दिनु साथमा उसले कहाँ लिन सक्नु, हातमा छुनु पनि पाएको छैन, टक्क त्यति बेला उसको हात दुवै ठक्कै अनि अब खसेर गयो, त्यहाँबाट टुक्रा भएर गयो। त्यो देखेर चाहिँ त्यो सिकारीहरू के भयो के भयो भनेर, ओ अघि मैले साँच्चीकै यो बाघले त मलाई 7 दिनसम्म पालन पोषण गर्यो, अझ नभन्नु भनेको थियो, मैले भनेर झुटो नै बोलेँ, त्यसकै कारण त्यसकै अब कर्मले अनि यो दुर्दशा भयो भनेर साथमा त्यो सिकारीहरू पनि डरायो, अह अब यो बाघको मासु हामीले खानु हुँदैन भनेर अब के गर्ने त्यो बाघको मासु भने सबै एक ठाउँमा जम्मा लिएर चाहिँ त्यहाँ ठाउँमा एउटा गुम्बा थियो, त्यो गुम्बामा पुऱ्याएर लो तपाईँहरूले खानुहोस् भनेर अनि मासु चाहिँ दिनुभएको छ। अनि गुम्बाको नि त्यहाँ अलिकति ठुलो सिनियर गुरु थियो, ऊ चाहिँ पुरा अर्हत अथवा डाचम्बा नै त्यहाँनिर भइसकेको थियो र उसले चाहिँ यो मासु यसो देखेर यो किन यहाँ तिमीहरू सिकारीले त बेच्छ नि, नबेच्ने किन ल्याएको, ए सित्तैमा किन चढाएको भनेर भन्ने बेलामा हो यो सबै त्यो अघिको कहानीहरू एकाएक भन्ने साथमा कहाँ यसरी हामीले त्यहाँनिर खान सक्छ, अब यो चाहिँ त्यहाँनिर कसैले खानु हुँदैन, यो त बोधिसत्व नै रहेछ, यो बोधिसत्वको बाघ चाहिँ बोधिसत्वको रूप लिएर बसेको रहेछ, बोधिसत्व चाहिँ बाघको रूप लिएर बसेको रहेछ, त्यस्तोको मासु त्यहाँनिर खानु भनेको महा त्यहाँनिर पाप चाहिँ हामीलाई आउँछ, त्यो खानु हुँदैन भनेर अनि त्यस पछाडि त्यो एउटा ठेलगारामा राखेर चाहिँ फुलै फुल सजाएर चाहिँ अनि त्यहाँ भएको सबै गुरुहरू, त्यहाँ भएका त्यो सिकारी सबैले त्यहाँ ठुलो एउटा डाँडामा अर्को त्यहाँ डाँडामा लगेर चाहिँ त्यहाँ त्यो मासुभित्र राखेर अनि एउटा स्तूप बनाएर बोधिसत्वको एउटा स्तूप छोर्तेन बनाएको त्यहाँ कहानी रहेछ। अनि त्यहाँबाट त्यो के भन्छ मानिसहरू सबै त्यो गाउँको मान्छेले अनि ढोग्ने श्रद्धाको केन्द्र भएको कुरा रहेछ। त्यही समयको अनि बाघ चाहिँ को हो त भने आज म हुँ भनेर भगवान् गौतम बुद्धले त्यहाँ उपस्थित भएर भन्यो। त्यस समयको अनि त्यो अघिको गरिब मान्छे जो हात छिनेर गएको चाहिँ छ नि, त्यो को हो त भने ओ देवदत्त भन्ने चाहिँ यो हो अथवा दुल्याचिन भन्ने चाहिँ यो हो। पूर्व जुनीमा नै मलाई हानि नोक्सानी बाधा अवरोध अथवा मलाई नराम्रो गरेकै हो, अनि यो जुनीमा नै गरेकै हो, तर म मेरो मनसायमा निष्पक्ष छ, संयम हो भनेर छकदङ छैन, मलाई नेरिङ छैन, मेरो नजरमा त केही दिन फरक छैन, मेरो छोरा राहुल र मेरो भाइ देवदत्तमा भिन्नता केही छैन भनेर चाहिँ उहाँले त्यो दिन स्वीकारेर अघि नै स्वीकारेको थियो। त्यो कुरा सुनेपछि चाहिँ पुरा सबै अचम्म लागेर हामीले त पक्षपात गर्छौँ, हामीले त हेरेङ गर्छौँ, हेरेङ छकदङ गर्छौँ, हो उहाँले त गरेन, त्यस कारण उहाँ त बुद्ध हुन सक्यो। हामी त्यतिकै संसारमा दुःख कष्टको अनि सामना गर्नु परेको रहेछ भनेर सबैले त्यहाँदेखि महसुस भयो। अनि त्यस पछाडि सबै त्यहाँबाट आफ्नो ठाउँमा गन्तव्यतिर छुटेको कहानी रहेछ। जे होस्, मैले आज यो बोधिचित्त उत्पत्तको अनि प्रार्थना चाहिँ सेम्जे थाम्जे देवा देवी देम्बर गिजी पनि हामीले 3 चोटि पढ्छौँ, त्यसको मतलब के रहेछ भनेर बुझ्न सक्यौँ भने ओ पहिले पहिला बुद्धले नै यही दिन अभ्यास गर्नुभएको रहेछ। बोधिसत्वले नै यही अभ्यास गर्दै हुनुहुन्छ, पहिले नै गर्नुभएको हो। त्यो अनि बोधिसत्व भएपछि मात्र बुद्ध हुने हो नि। त्यस कारण बोधिसत्वको समयमा त्यस्तो अनि बोधिसत्वको जुनी लिएर हजारवटा जुनी लिनुभयो नि, त्यो समयमा उहाँले विभिन्न रूप धारण गर्नुभयो। त्यस समयमा आज यो नमो बुद्ध जो ताङ्मो लुजेको रे त्यस्तै त्यहाँनिर कहानी छ। त्यस समय उहाँ बोधिसत्व नै हो, बुद्ध हुन सकेको थिएन। बुद्धको हुनु लागि त 10वटा भूमिपद, बोधिसत्वको 10वटा उपाधि, 10वटा यो के भन्छ क्लास रहेछ, त्यो सबै सिधेपछि मात्र अनि बुद्ध हुने भएको हुनाले आज हामी पनि यो भित्र बोधिसत्व कति होला अनि हामीले अब देख्ने बेलामा अब साधारण मान्छे भए तापनि, भिक्षु भिक्षुनी भए पनि, साधारण अब गृहस्थी भए तापनि अब अभ्यास चाहिँ यो अभ्यास गरेको पनि हुनसक्छ।
बाहिरमा गरिबी मागेर खाएको देख्यो अथवा यसो गरेर अब मणि जप गरेर देखेको त भयो भने उसको अन्तरात्मा चाहिँ अनि यो निस्वार्थ भाव न्येरिङ छाक्तमा टबे ताङयमको अभ्यास पनि गर्न सक्छ। सेम्जे थामे देवी ग्यो देमर क्युर्ची भनेर मैत्रीको अभ्यास पनि गर्न सक्छ। सेम्जे दुङ्गाल त दुङ्गाल ग्यो त टवाड क्युर्ची भनेर སྙིང་རྗེ མ་སྙིང་རྗེ་ཆེན་པོको त्यहाँनिर अभ्यास पनि गर्न सक्छ। सेम्जे त देवा तपा त मिरर क्युर्ची भनेर गावा छेम्बो ग्यावा छेमेको अनि अभ्यास पनि गर्न सक्छ। त्यस कारणले अनि अरूको नजरअन्दाज गरेर ओ यो भएन, यो गरेन, यो यस्तो हुँदैन भनेर त्यस्तो आरोप लगायो भने त हुँदैन। भगवान् गौतम बुद्ध भन्नुहुन्छ, म जस्तो अन्तर्यामी भइसकेपछि मात्र अरूको अन्य दोष हेर्ने हो। दोष हेर्ने समयमा आफू पहिल्यै नै रेडी हुनुपर्छ, अनि मात्र दोष हेर्ने हो, नत्र धेरै पाप आउँछ है भन्नुभएको छ। ང་དང་ང་འདྲ་བའི་གང་ཟག་གིས། ཆོས་ཤེས་ཀྱི་གཞན་གྱི་ཆོས་ཤེས་པར་མི་བྱའོ། अरूले जान्दैन। त्यस कारणले अरूलाई चाहिँ अब दोष दिनु पनि महापाप हुन सक्छ। त्यस कारणले दोष पनि नदिएर अनि अपमान अथवा अपशब्द वचन प्रयोग नगरेर जति सक्दो सम्मान, जति सक्दो निष्पक्ष, जति सक्दो संयम अथवा उपेक्षा, जति सक्दो यो एक व्यवहार गर्नु सक्यो भने त हामी पनि बोधिसत्व, यो जुनीमै बोधिसत्व हुन सक्छ, यो जुनीमै बुद्ध पनि हुन सक्छ, सक्दो रहेछ भनेर बुझ्नुहोस् भनेर अनुरोध गर्दै अब हामी मूल ग्रन्थ, मूल पाठ अनि प्रणिधान, यो साङ्जोको प्रणिधानको कुरामा, अब यो प्रणिधानमा हामी जाउँ। अब हिजो देवी सङ्घे नम्दा छ्योचोबाट चाहिँ कहाँ पुग्यो? ཐམས་ཅད་ཀྱི་བདག་གི་མཆོད་དོན་དུ་सम्म पुग्यो। त म एकचोटि फेरि उच्चारण गर्छु। देवी सङ्घे नम्दा छ्योचो ये འཇིག་རྟེན་དག་ན་གང་བཞུགས་མཆོད་གྱུར་ཅིག། सबै बुद्धहरूलाई सम्झिन्छु भनेको। གང་ཡང་མ་བྱོན་དེ་དག་རབ་མཉེས་པ། སམ་དང་བྱང་ཆུབ་རིམ་པ་སངས་རྒྱས་བྱོན། बोधिसत्व रूप धारण गरेर बुद्ध हुन नसकेर अनि तयार भएको र छिटोभन्दा छिटो बुद्ध हुन पाऊ, बुद्ध होस् भनेको त्यो प्रार्थना चाहिँ। གང་ཡང་མ་བྱོན་འཇིག་རྟེན་རབ་མཉེས་པ། སམ་དང་བྱང་ཆུབ་རིམ་པར་སངས་རྒྱས་བྱོན་भने चाहिँ। त्यसबाट ཕྱོགས་བཅུའི་ག་ལ་ཞིང་ན་ཇི་སྙེད་པ། དེ་དག་གི་རྗེས་སུ་བདག་གྱུར་ཅིག་ཟེར་ན་10 दिशामा भएको जति पनि त्यहाँनिर बुद्ध भूमिहरू छ, त्यहाँ चाहिँ अशुद्ध नभएर शुद्धले परिणत होस् भन्नुभयो। བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་གཤེགས་རྒྱལ་བ། སངས་རྒྱས་སྲས་ཀྱིས་རབ་ཏུ་གང་བར་ཤོག་ཟེར་ན་शुद्ध भएको त्यो भूमिमा चाहिँ बुद्ध र बोधिसत्वले भरिभराउ होस् भनेर प्रार्थना गर्नुभयो। ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ། དེ་དག་ཐམས་ཅད་བདེ་གྱུར་ཅིག། दसैँ दिशामा भएका जति पनि ब्रह्माण्डमा भएका जति पनि देवता होस्, मनुष्य होस्, अमनुष्य होस्, गन्धर्व होस्, सबैलाई सुख चाहेको छ, दुःख चाहेको छैन। त्यस कारणले सबै बिमारबाट मुक्त होस्, दुःख बिमारबाट मुक्त होस् भनेर प्रार्थना गरेको यो प्रणिधान चाहिँ यो हो। ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ། དེ་དག་རྟག་ཏུ་ནད་མེད་བདེ་གྱུར་ཅིག། ནད་भने नाछा। अब बिमारहरू, जो मान्छे बिमार छैन भने ऊ सुखासन आनन्दसँग चाहिँ ध्यान साधना गर्ने सुवर्ण अवसर पाउँछ नि। त्यो पनि निष्पक्षको कुरा हो। यताको पूर्व मान्छे चाहिँ निको होस्, यता निको नहोस्, अथवा पश्चिमको मान्छे चाहिँ निको होस्, यता पूर्वको नहोस् भने त्यस्तो चाहिँ अब द्वैत विचार नभएर चाहिँ सम्मानले आकाशव्यापी प्राणीहरू सबै अनि माता पिता हुन्, तिनीहरू सबै अनि पापको कारणले अथवा आफ्नो अज्ञानताको कारणले अथवा अकुशल कर्म गरेकै कर्म गरेको कारणले चाहिँ यहाँ पुग्यो। कसै बुद्धले पठाएको, बोधिसत्वले पठाएको कोही पनि छैन रहेछ। त्यस कारण यी म जस्तो प्राणी पाल्नुको निम्ति, टाल्नुको निम्ति, मलाई स्याहार सुसार गर्नको निम्ति चाहिँ उनीहरूले चाहिँ पाप धेरै गरेको थियो मेरो माता पिताहरू। उहाँहरू आज दुःखको सामना गरिरहेको छ। मेरै कारणले उहाँहरू त्यहाँ पुगेको हो। अब मैले बुझेँ, मैले ज्ञान बुझेँ, अब मैले उहाँहरूलाई चाहिँ उद्धार नगरे कसले गर्ने भनेर मनसायले चाहिँ प्रणिधान गर्ने हो, मोलम गर्ने हो। त्यही ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ། དེ་དག་རྟག་ཏུ་ནད་མེད་བདེ་གྱུར་ཅིག་भनेर अनि दसैँ दिशामा भएका सबै प्राणीहरू दुःख बिमारबाट मुक्त होऊन् अरे। अनि འགྲོ་བ་ཀུན་གྱི་ཆོས་ཀྱི་དོན། མཐུན་པར་གྱུར་ཅིག་རེ་བ་འགྲུབ་པར་ཤོག། सबै प्राणीहरूको इच्छा आकाङ्क्षाको अनि सबै मनोकामना पुरा होस्, ध्यान साधना गर्ने सुवर्ण अवसर पाओस्। सबैको इच्छा आकाङ्क्षा, इच्छालाई के भन्छ? रेवाङ। མཐུན་པར་གྱུར་ཅིག་རེ་བ་འགྲུབ་པར་ཤོག། जसलाई जे चाहेको छ त्यस्तै उसलाई प्राप्त भएर चाहिँ, उसलाई चाहिँ त्यहाँबाट हासिल भएर चाहिँ अनि पुरा अब मलाई मेरो इच्छा अनुसारको पायो भनेर मनोकामना पुरा होस् भनेर प्रार्थना गर्नुभयो। त्यस्तै गरेर བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི་བདག་ཅག་འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར་ཟེར་ན། བྱང་ཆུབ་སྤྱོད་པ་भने चाहिँ के हो त भने बोधिसत्वको अभ्यास हो। त्यो बोधिसत्वको अभ्यास अनि चाहिँ म यो जुनीमा नै गरिरहेको छु, पूर्व जुनीमा नै मैले गरेको होला, पूर्व जुनीमा के कस्तो जो अभ्यास अथवा त्यो प्राणी हित गर्यो, त्यो सबै मैले अनि बुझ्न सकौँ, त्यो अनि स्मरण शक्ति, त्यो मलाई सम्झिन सक्ने त्यस्तो त्यो अन्तर्ज्ञानहरू अथवा आध्यात्मिक ज्ञानहरू मलाई प्राप्त होस् अरे। བྱང་ཆུབ་སྤྱོད་པ་དང་ནི་བདག་སྤྱོད་ཅིང་། འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར། यो जुनी चाहिँ मनुष्य भने पूर्व जुनी हामी कुकुर पनि हुन सक्दछ। हिजोको कहानीसँग सम्बन्ध राख्ने हो भने बिरालो पनि हुनसक्छ, बाघ भालु पनि हुनसक्छ। पूर्व जुनीमा हामी राजा पनि हुनसक्छ। पूर्व जुनीमा आज केटा भए पूर्व जुनी केटी पनि हुनसक्छ। आज केटी भए पूर्व जुनीमा केटा पनि हुनसक्छ। जे पनि हुनसक्छ। त्यस कारणले पूर्व जुनीमा के रहेछ भनेर मैले बुझ्न सकौँ अरे। འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར་भनेछ। ཚེ་རབས་ཀུན་ཏུ་འཆི་འཕོ་སྐྱེ་བ་རྟག་ཏུ་བདག་ནི་རབ་ཏུ་འབྱུང་བར་ཤོག་ཟེར་ན། अनि अब फेरि हामी बितिसकेपछि त एक दिन जसरी दिन घाम यहाँबाट झुल्किएपछि अस्ताउँछ, त्यसरी जन्मेर नमरेको कोही छ त? आज कोही पनि छैन। त्यस कारणले འཕགས་པ་ལྷ་भन्ने आर्य देवा भन्ने छ, गोम्बो लुटुको चेला हो। उहाँले के भन्नुभयो भने, སྐྱེས་ནས་ལ་ལ་མ་ཤི་བ། མཐོང་ངམ་ཡང་ན་ཐེ་ཚོམ་ཟ भनेर भन्नुभएको रहेछ। सिक्याबा भन्ने पुस्तकभित्र। संसारमा मान्छे जन्म लिइसकेपछि मर्दैन कि अब मरेको छैन होला भनेर चाहिँ त्यस्तो शङ्का आउँछ, काहीँ देख्यो अथवा सुन्यो अथवा त्यस्तो शङ्का आउँछ भनेर उहाँले चाहिँ अनि आफ्नो चेलाहरूप्रति क्वेसन गर्नुभयो। मतलब के हो त भने जन्मेपछि जसरी मर्छ भन्नु खोजेको हो, त्यसलाई त्यहाँ कसैले टालटुल गर्नु सकिँदैन, कसैले त्यसलाई चाहिँ बचाउन सकिँदैन। आफ्नो छोरा डाक्टर, इन्जिनियर, डाक्टर नै भए पनि, आफ्नो छोरीहरू होइन नर्स, सिस्टर, डाक्टर नै भए तापनि त्यसले पनि गर्न सक्दैन। आफ्नो छोरा खेम्पो, लोपन, टुल्कु, अवतारी जे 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 भए पनि त्यसले पनि हामीलाई बचाउन सक्छ त? कुनै हालतमा सक्दैन। त्यस कारणले हामी मर्नु त मरिहाल्छ, फेरि जुनी लिनुपर्छ। जुनी लिने क्रममा चाहिँ म भिक्षुणीको जुनी, भिक्षुको जुनी लिएर साधारण जीविका अथवा ध्यान साधना गर्ने सुवर्ण अवसरहरू चाहिँ मलाई पाओस्। आज हाम्रो गृहस्थीको जीवनमा हो, माथि जानुपर्छ, तल जानुपर्छ, माथि बत्यो, तल बत्यो, यस्ता उता गर्दा गर्दा त्यहाँ चाहिँ धेरै दिन चाहिँ अब समय अनुकूल मिल्दैन, वातावरण सहज छैन। त्यस्तो नभएको हुनाले कसलाई चाहिँ बाधा अवरोध छ गृहस्थी जीवनमा। त्यसैले गृहस्थी जीवनभन्दा टाढा भिक्षु भिक्षुणी अथवा टाबा आनीको जुनी लिन पाऊँ भनेर त्यहाँदेखि प्रार्थना गरेको। ཚེ་རབས་ཀུན་ཏུ་འཆི་འཕོ་སྐྱེ་བ་ན། རྟག་ཏུ་བདག་ནི་རབ་ཏུ་འབྱུང་བར་ཤོག་अरे। त्यस पछाडि རྒྱལ་བ་ཀུན་གྱི་རྗེས་སུ་སློབ་གྱུར་ཏེ། བཟང་པོ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་ཤིང་། ཚུལ་ཁྲིམས་སྤྱོད་པ་དྲི་མེད། རྟག་ཏུ་མ་ཉམས་སྤྱོད་པར་ཤོག་ཟེར། རྟག་ཏུ་མ་ཉམས་སྐྱོན་མེད་སྤྱོད་པར་ཤོག། जहाँ जुनी लिए पनि भिक्षु होस्, भिक्षु लिइसकेपछि पनि चारवटा दोषले मुक्त भएको भिक्षुको शील ग्रहण गरेर सुवर्ण अवसर मलाई पाओस् भनेको। अनि त्यस पछाडि धर्मदेशना सबै ज्ञान गुणले युक्त होस्। युक्त भइसकेपछि प्राणीको हित गर्नु पर्यो। प्राणीको हित गर्नु लागि त भाषा बुझ्नुपर्छ। किन भाषा चाहिँ के को भाषा बुझ्नुपर्छ नि? मानिस भने मानिसमा कति थरीको भाषा होला, देवता हो भने देवतालाई कति थरीको, असुर हो भने असुरलाई कति थरीको, अथवा नर्कको थरीको भाषा कति होला, प्रेतको भाषा कति होला, पशु पक्षीको भाषा कति होला, गाई गोरु जनावर बाघ भालु इत्यादिको भाषा कति होला, त्यो सबै मैले बुझेर अनि तिनीहरूको भाषामै धर्मदेशना सुनाउनु सकौँ भनेर प्रार्थना चाहिँ यो रहेछ। त्यसो ལྷའི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད་ཟེར། अब देव भाषामा अथवा ཀླུ་भने चाहिँ नाग भाषामा, གནོད་སྦྱིན་སྐད་ཟེར་ན་अब अनि अब त्यस्तै अब यक्षको भाषामा, གྲུལ་བུམ་भने चाहिँ अब यो कुमन्दण्ड भन्दछ, जे होस् गन्धर्वहरूको भाषामा, मनुष्य भने मनुष्यको भाषामा, सबै मनुष्यको भाषामा त्यस्तो बुझेर चाहिँ त्यस्तो ज्ञान चाहिँ मैले सिकाउन सकौँ, प्रवचन दिन सकौँ भनेर छ। འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་སྙེད་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ་भनेर त्यसो त्यहाँदेखि अब आफै नसके तापनि यहाँबाट नेपाली भाषामा होस्, शेर्पा भाषामा होस्, टिबेटन भाषामा होस्, इङ्ग्लिस भाषामा होस्, पढ्ने क्रममा अथवा टिचिङ दिने क्रममा, प्रवचन सुनाउने क्रममा सोच चाहिँ यस्तो हुनुपर्छ भन्छ। समस्त जगतको प्राणीहरू आफ्नो भाषा, बोली, आफ्नो रहन सहन, आफ्नो वेशभूषाहरू छ। त्यस कारणले सबैले मैले एउटा भाषामा बोलेकोले सबैको भाषा आफ्नो भाषामा बुझ्न सकौँ भनेर त्यो महान सोच विचार मात्र आयो भने धेरै पुण्य लाभ हुन्छ। किनभने त्यहाँ चाहिँ हामीले त्यहाँ पक्षपात नगरिकन सबैलाई, भगवान् गौतम बुद्धलाई चाहिँ त्यो उहाँलाई चाहिँ शक्ति छ अरे, त्यो उहाँलाई चाहिँ आशीर्वाद भएको हुनाले चाहिँ उहाँले एउटा पाली भाषामा अथवा संस्कृत भाषामा धर्मदेशना दिने क्रममा त्यहाँ गाई गोरुले पनि बुझ्छ अरे, सिंहहरूले पनि बुझ्छ अरे।
त्यसकै प्रतीक आज हामीले यहाँ गेटको माथि जराएर माथि धर्मचक्र राखेको छ नि, त्यो मृग राखेको कारण के भने भगवान गौतम बुद्धले पहिलोचोटि धर्मदेशना दिने क्रममा त त्यो मृग भन्नु हो, मृगै मृग भएको ठाउँ हो। अनि मृगहरू पनि पुरा सुनेर चाहिँ अनि उसलाई पुरा मनमा पिर लाग्यो भने आँखाबाट आँसु झारेर बुद्धको वचनले स्वीकारेर हो भनेर पुरा पुरा लेख्सो लेख्सो भनेर तथास्तु तथास्तु भनेर चाहिँ अनि सबै खुसी भएर चाहिँ त्यस पछाडि चाहिँ अब यो मृगहरू पनि आफ्नो ध्यान साधनामा बस्दै त्यहाँबाट मरेर देवलोकमा गएको कुरा छ। त्यस कारणले बुद्धको वचनले मृगहरूलाई पनि असर पर्यो। धर्मदेशनाले उसलाई त्यहाँनिर चित्त बुझाउन सक्यो। उसको त्यहाँनिर इच्छा अनुसार, उसको भाषा अनुसार, उसको बोली अनुसार, उसको त्यहाँनिर सोच अनुसारको धर्मदेशना सुनाउन सफल हुनुभयो। त्यसकै प्रतीक चाहिँ आज धर्मचक्र र अनि मृग अनि एउटा त्यहाँनिर केटा अथवा केटी दुई थरीको मृग चाहिँ त्यहाँ राखेर अनि हामीले रितोक छोकुर भनेर अनि बनाउने चलन चल्ती चाहिँ अनि साउन महिनामै त्यहाँनिर सुरुवात भएको रहेछ। पछि त्यहाँ देशको राजाले अनि यो टुक्पा छेसीको अनि पावन अवसरलाई अनि साङ्केतिक गर्दै अनि रितोक छोकुर बनाउने त्यहाँ कार्यहरू सुरुवात भएको रहेछ भनेर बुझ्नु पर्यो है ल। ཐམས་ཅད་ཀྱིས་བདག་གིས་ཆོས་བསྟན་ཏོ་ཟེར། त्यसमा आज गुरुहरूले पनि धर्मदेशना दिने क्रममा अथवा दोमङ पढाउने क्रममा होस्, ग्यातोङमा पढ्ने बेलामा होस्, जहिले पनि अगाडि चाहिँ यो पढ्ने चलन छ। बुद्धकोदेखि नै अहिले त अनि निरन्तर दिएको शब्द हो। अब यहाँबाट चाहिँ हाम्रो नयाँ च्याप्टर चाहिँ त्यहाँ सुरु हुन्छ। དེ་ཞིང་ཕ་རོལ་ཕྱིན་པ་རབ་བརྩོན་ཏེ་ཟེར་ན། བྱང་ཆུབ་སེམས་ནི་ནམ་ཡང་བརྗེད་མ་གྱུར། དེ་ཞིང་ཕ་རོལ་ཕྱིན་པ་རབ་བརྩོན་ཏེ་ཟེར། ད་དེ་ཞིང་भने चाहिँ धेरै धेरै महत्त्वपूर्ण। དེ་ཞིང་भने चाहिँ के रहेछ भने एउटा काठ, एउटा के भन्छ त्यहाँ रुख बिरुवा भने रहेछ। དེ་भने चाहिँ त्यापाको कुरा छ। अब श्रद्धाको कुरा, मोपा त्यापा भन्छौँ नि, मोपा त्यापा छ। मोपा भनेको श्रद्धा हो, त्यापा भनेको भक्तिभाव हो है ल। हिचे भनेको चाहिँ अब हिचे भनेको त्यो चाहिँ विश्वासको हो। हो, त्यो चाहिँ मोपा त्यापा हिचे भएको मान्छेहरूले चाहिँ अनि केमा त अब अगाडि बढ्छ भने ཕ་རོལ་ཕྱིན་ལ་རབ་བརྩོན་ཏེ अरे। ཕ་རོལ་ཕྱིན། यो ཕ་རོལ་ཕྱིན भने के हो भने छ पारमिताको अनि अभ्यास गर्छ भनेको। त्यसमा के छ भने दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, अनि वीर्य पारमिता, अनि ध्यान पारमिता, प्रज्ञा पारमिता भनेर छवटा पारमिता रहेछ नि। སྦྱིན་པ་ཚུལ་ཁྲིམས་བཟོད་པ་བརྩོན་འགྲུས་བསམ་གཏན་ཤེས་རབ भन्छ। हो, त्यसको अभ्यास गर्नुपर्छ। पारमिता छैन भने त हामी सबैमा छवटा त छ। त्यो दान गर्ने शैली हामी छ, शील पनि हामीले पञ्चशीलहरू छ। अनि सोपा भनेर आफ्नो अरूले गाली गरेको अनि सहनु सक्दैन। आफ्नै छोराछोरीले मुख गर्यो, श्रीमानले मुख गर्यो, श्रीमतीले मुख गर्यो भने त एकछिन हामी सहनु सक्छ नि, स्वभाव पनि छ। तर यहाँ त्यो स्वभाव, त्यो शील, त्यो दान नभएर पारमिता चाहियो, ཕ་རོལ་ཏུ་ཕྱིན་པ चाहियो। त्यो पारमिता चाहिँ हुनलाई चाहिँ बोधिसत्व नै चाहिन्छ अरे। त्यस कारणले दान पारमिता, शील पारमिता अनि यो पाँच छवटा पारमिताको अभ्यास गरेको कारणले मात्र बुद्ध हुन सकिँदो रहेछ भनेर बुझ्नु र त्यो छ पारमिताको अभ्यास गर्नु भन्नु खोजेको। དེ་ཞིང་ཕ་རོལ་ཕྱིན་ལ་རབ་བརྩོན་ཏེ། དེ་ཞིང भने चाहिँ जस बुद्धप्रति अथवा बोधिसत्वप्रति अनि श्रद्धा छ, भक्तिभाव छ, विश्वास छ, त्यस्तो व्यक्तिले मात्र छ पारमिता अनि पुरा गर्न सक्छ। पारमिता भने चाहिँ तिनवटा, जस्तै दान दिने मान्छे म, दान चाहिँ यो अब कफी, दान दिने ठाउँ चाहिँ यो पासाङ लामा भनेर यो तिनवटा सोच छ नि, त्योभन्दा अलग भएर त्यो सोचको यो लालचता भनौँ, त्यसको अहमताबाट मुक्त भएकोलाई चाहिँ दान पारमिता भन्दछ। त्यस कारणले जसलाई दान दिए पनि, सहयोग गरे पनि, मैले गरेँ भने त्यो घमण्ड हुनु भएन भनेको, त्यो सामानमा लोभ हुनु भएन भनेको, उता दिने स्थान अथवा त्यो वस्तु अथवा त्यो ठाउँ छ नि, गाउँ छ नि, त्यो लक्ष्य हो, त्यसप्रति पनि पुरा दिने चाहिँ निस्वार्थ भावले दिनु सक्यो भने मात्र दान पारमिता हुँदछ। अब भगवान्, अब बुद्धले त यो दान पारमिताहरू सबै गर्नुभयो, अब यो हजारवटा जुनी लिएर। अनि आज मिलारेपा गुरुलाई त 1 तोला सुन पनि छैन होला, उहाँलाई 100 रुपियाँ पनि छैन त नि, उहाँलाई त नि एक, के भन्छ, पाथी चामल पनि छैन। तर उहाँले पनि किन दान पारमिता कसरी भयो त भने उहाँ दान, शील पारमिता अनि यो शान्ति पारमिता सबै छ पारमिताले युक्त भयो। किन भयो भने उहाँलाई त पैसा नभए नै हुँदछ नि। हो, यो मानिसै रूपमा कुनैमा पनि लोभ लालच त नभएको कारणले, कुनै पनि भेदभाव नभएको कारणले, कुनै पनि पुरा यो मेरो तेरो नभएको कारणले, अथवा यो रिसाएर अनि अपमान गर्नेहरूले पनि त्यसप्रति पुरा अनि अपशब्द वचन प्रयोग नगरेर सहनशीलता भएको कारणले सबै सर्व ज्ञानप्रति चाहिँ पुरा सन्तुष्टि र आनन्द र त्योप्रति भक्तिभाव भएको हुनाले छो पारमिता चाहिँ उहाँले पुरा गरेर चाहिँ पार गरेर चाहिँ अनि उहाँ चाहिँ मुक्त हुनुभयो भनेको छ। त्यस कारणले दान पारमिता, खै मलाई पैसै छैन अनि कसरी तिनीहरू अब यो दान पारमिता हुन्छ भने त्यो होइन रहेछ। मिलारेपा नभए नि उहाँले दान पारमिता भयो भने मतलब चाहिँ लोभ लालचबाट पर अथवा टाढा हुनुपर्छ भन्नु खोजिरहेछ। त्यो कार्यमा हामी अगाडि बढ्नु अरे। अनि དེ་ཞིང ཕ་རོལ་ཕྱིན་ལ་རབ་ཏུ། ཕ་རོལ་ཕྱིན་भने चाहिँ पारमिता भनेको छ। पारमिता कतिवटा छ भने छवटा छ अरे पारमिता। अब यसको आफ्नो यो त्यसको विभाजन गरेर हामी एक दिन छ पारमिताकै एक दिन कुरालाई यहाँ जोड्ने चेष्टा गरौँ सम्झिरहेको छु। र चोन्दे अब त्यस पछाडि བྱང་ཆུབ་སེམས་ནི་ནམ་ཡང་བརྗེད་མ་གྱུར་ཟེར་ན། बोधिचित्त छ नि, त्यो कहिले पनि नबिर्सियोस् अरे। आज हामीले त अब गुरुबाट हामीले वन्दना गरेर, गुरुबाट हामीले प्रतिज्ञा गरेर, गुरुबाट हामीले त्यो शिक्षा लिएर चाहिँ अनि हुन्छ, हुन्छ, हजुर, हजुर भनेर हिँडिसकेर घरमा पुग्ने बेलामा त्यो शिक्षाहरू, त्यो अब आदेशहरू अथवा त्यो ज्ञानहरू चाहिँ हामीले बिर्सेर अनि भोलि फेरि दिन फेरि अर्को गुरु, त्यसो गर्दा गर्दा हामीले सयौँ गुरुबाट हामीले के ज्ञान गुण शिक्षा दीक्षा अथवा ओङ के थाहा भयो, लुङ के थाहा भयो, त्यो ओङको प्रतिज्ञा गर्ने के हो, एकाएक हामीलाई गुरुले भन्नुभएकै थियो, तर आज सबै हामीले बिर्सिसकेको छ नि। त्यस्तोहरू नि बिर्सिनु हुँदैन भन्ने कुरा रहेछ। अब त्यो भित्र पनि सबभन्दा धेरै बिर्सिनु नहुने चाहिँ यो བྱང་ཆུབ་སེམས་ནི་ནམ་ཡང་བརྗེད་མ་གྱུར་ཟེར། བྱང་ཆུབ་སེམས་बोधिचित्त अरू बिर्सिए तापनि अघिको चार त्यो ब्रह्मविहार भन्छ नि, ཚད་མེད་བཞི भने चाहिँ བྱམས་པ་ཚད་མེད, སྙིང་རྗེ་ཚད་མེད, དགའ་བ་ཚད་མེད, བཏང་སྙོམས་ཚད་མེད। བྱམས་པ་सबैले छ, गाई गोरु कुकुर बिरालो नै བྱམས་པ हुन्छ, मैत्री किन हुँदैन? तर ཚད་མེད चाहिँ छैन अरे। ཚད་མེད भन्ने अपरम्परा चाहिँ छैन अरे, निस्वार्थ भाव चाहिँ छैन अरे। སྙིང་རྗེ भने किन हुँदैन? अब बाघ भालुले आफ्नो डमरुलाई राम्रै गर्छ नि, गाई गोरुले आफ्नो बाछालाई अथवा कुकुर बिरालोले आफ्नो छाउरालाई राम्रै गर्छ नि, त्यसलाई སྙིང་རྗེ छ नि। तर སྙིང་རྗེ་ཚད་མེད भन्ने छ? छैन अरे। ཚད་མེད भन्ने अपरम्परा अथवा निस्वार्थ भाव, बोधिचित्तले युक्त भएको त्यो སྙིང་རྗེ छ त? छैन। निस्वार्थ སྙིང་རྗེ नभएको हुनाले हामीले त्यहाँनिर སྙིང་རྗེ་ཚད་མེད चाहियो, བྱམས་པ་ཚད་མེད चाहियो, དགའ་བ་ཚད་མེད चाहियो, བཏང་སྙོམས་ཚད་མེད पनि चाहियो। त्यो बाट चाहिँ यो छो पारमिता सम्भव छ भनेको चाहिँ। त्यस कारणले བྱང་ཆུབ་སེམས་ནི་ནམ་ཡང་བརྗེད་མ་གྱུར་ཟེར། བྱང་ཆུབ་སེམས་भने त्यही अघिको अनि चार ब्रह्मविहार ཚད་མེད་བཞི चाहिँ हो। བྱང་ཆུབ་སེམས་ནི་ནམ་ཡང་བརྗེད་མ་གྱུར་ཟེར། कहिले पनि नबिर्सियोस् भनेर प्रार्थना गर्नुहोस्। སྡིག་པ, अनि त्यस पछाडि यति के रहेछ भने, སྡིག་པ་གང་རྣམས་སྒྲིབ་པར་གྱུར་པ་རྣམས། དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་ཤོག་ཟེར། སྡིག་པ་भने चाहिँ पाप भनेको अकुशल कर्मलाई चाहिँ སྡིག་པ भन्दछ। त्यो སྡིག་པ जति तिनीहरूले गरेको छ, ती सबै शरीरले སྡིག་པ गरेको होला, वचनले गरेको होला, मनले तिनीहरूले गरेको होला। ती तिनीहरूले शरीरले तिनवटा, वचनले चारवटा, मनले तिनीहरूले तिनवटा गरेर 10वटा अकुशल कर्म जति गरेको छ, त्यो सबै अरे སྡིག་པ་གང་རྣམས སྒྲིབ་པར་གྱུར་པ་དག་ཟེར། त्यो སྡིག་པ भन्ने चाहिँ के रहेछ त भने, जस्तै आज हाम्रो आकाशमा घाम अनि चर्को छ, आज यो हामीले देखिरहेको छैन नि, त्यो जस्तै हामी सबैमा अनि बुद्धको अब के भन्छ, बिउ, बुद्धको अनि अब अस्तित्व चाहिँ हामी सबैमा छ अरे। तर बुद्ध नहुनुको कारण के हो त भने त्यहाँ चाहिँ अनि हामीलाई त्यो སྡིག་པले बाधा पुऱ्याएको हो। जसरी आकाशमा घाम भए तापनि बादलहरूले चाहिँ घाम छेकेर चाहिँ देख्नु सक्दैन, त्यो जस्तै यो སྡིག་པको कारणले चाहिँ अनि त्यो बुद्ध हुन नसकेको, बोधिसत्व हुन नसकेको रहेछ भनेर बुझ्नु अरे। त्यहाँदेखि སྡིག་པ་གང་རྣམས་སྒྲིབ་པར་གྱུར་པ་དག། སྒྲིབ་པ भने त्यसलाई बाधा अवरोध पुर्याउने चाहिँ དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་ཤོག། དེ་དག་མ་ལུས་भने ती सबै अनि नष्ट होस्। के नष्ट होस्? སྡིག་པ་नष्ट होस्, पाप नष्ट होस्। पाप नष्ट भयो भने के हुन्छ त भने, ओ बुद्धमा परिणत हुन्छ, बुद्ध भएको महसुस हुन्छ, बुद्ध छर्लङ्ग हुन्छ। घाम हेर्नु मन छ भने बादललाई हटाउनु पर्यो, अनि मात्र घाम देख्छ। अनि घामको अनि ज्योति किरण प्रकाशले हामीलाई अनि अब साथ र सहयोग भनौँ हुन्छ। त्यो जस्तै गरेर སྡིག་པ་མ་ལུས་ཡོངས་སུ་བྱང་བ། त्यो पापहरू हटाउनु लागि अब अस्ति नै हामीले भन्यो नि, शरीरले डोगेर हुन्छ कि, वचनले राम्रो सत्य वचन बोलेर हुन्छ कि, अब सत्य मन्त्रहरू जपेर हुन्छ कि, मनले तिनीहरू सबैलाई महान सोच विचार गरेर हुन्छ कि, अनि त्यो कार्य शुभ कार्यहरू चाहिँ हामीले अग्रसर भयो भने चाहिँ पाप एकै दिन नष्ट भएर जान्छ। དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་འགྱུར་རོ་ཟེར། अब यहाँ हामी स्वयंको मात्र पाप सम्झेर होइन कि སྡིག་པ་གང་རྣམས་སྒྲིབ་པར་གྱུར་པ་དག། དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར། སྡིག་པ་གང་རྣམས་སྒྲིབ་པར་གྱུར་པ། དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་འགྱུར། यो यस्तो दिन जप्ने बेलामा, पढ्ने बेलामा चाहिँ संसारमा भएका सबै माता पिताहरूको जति पनि पाप छ, त्यो पापहरूबाट मुक्त भएर चाहिँ बुद्ध हुन सकौँ भन्नु खोजेको। त्यो कारण དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་འགྱུར། ཡོངས་སུ་བྱང་བྱང་भने चाहिँ शुद्ध भएको। བྱང་ཆུབ་भन्दछ नि, བྱང་ཆུབ་སེམས་དཔའ भनेर བྱང་भने चाहिँ पाप नष्ट भएकोलाई བྱང་भन्दछ। ཆུབ་भने चाहिँ ज्ञान गुणले युक्त भएकोलाई छुप्पा भन्दछ। त्यसको लागि བྱང་ཆུབ। अनि སེམས་དཔའ भने चाहिँ चित्त हो, བྱང་ཆུབ་སེམས་དཔའ भने དེ་དག་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་འགྱུར། त्यहाँदेखि त्यस पछाडि त्यहाँदेखि अर्को के रहेछ भने ལས་དང་ཉོན་མོངས་བདུད་ཀྱི་ལས་རྣམས་ལས། གྲོལ་ཞིང་འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་སུ་ཡང་། ཇི་ལྟར་པདྨོ་ཆུ་མི་ཆགས་པ། ཉི་ཟླ་ནམ་མཁའ་ཐོགས་པ་མེད་ལྟར་བྱས་ཟེར། अब यहाँ चाहिँ ལས་ཉོན་མོངས་བདུད་ཀྱི་ལས་ཟེར་तिनवटा लेखेको रहेछ। ལས་ལས་भन्ने कर्म हो। अनि कर्ममा कति थरीको, तीन थरीको कर्म छ अरे। एउटा कर्म चाहिँ के हो अनि कुशल कर्म भयो, एउटा चाहिँ अकुशल कर्म भयो, एउटा ལུང་མ་བསྟན། ལུང་མ་བསྟན पाप पनि होइन, धर्म पनि होइन, अनि अर्को एउटा कर्म छ, त्यसलाई ལུང་མ་བསྟན अथवा མི་གཡོ་བ पनि भन्छौँ। त्यो तिनवटा कर्म छ अरे। त्यो कर्ममध्ये आज यहाँ चाहिँ के को कर्मको कुरा गरिरहेछ भने अनि पाप कर्म अथवा अकुशल कर्मको कुरा गरिरहेछ। त्यो अकुशल कर्मले नै हामीलाई बुद्ध हुनुबाट अनि वञ्चित गराएको छ, बुद्ध हुनुलाई छेकावट गरेको छ, अथवा त्यसले रोकेको छ, त्यसले होइन अब त्यहाँ बुद्ध हुनु दिएको छैन अरे। त्यो ལས एउटा रहेछ। ལས भन्ने कर्म, अकुशल कर्मको कारणले पनि हामीलाई बुद्ध हुन सकेन। ཉོན་མོངས་པ अरे, ཉོན་མོངས་པ་भने चाहिँ क्लेश हो। रिस, राग, मोह, ईर्ष्या, घमण्ड र यो डाहा, अनि पाँचवटालाई पञ्चक्लेश भन्छौँ नि होइन। अनि छवटा क्लेश भन्दा के थप्नुपर्छ भने लोभ थप्छ। लोभ पनि त छवटा क्लेश भन्ने छ। त्यसै गरी भगवान् गौतम बुद्धले 84,000 धर्मदेशना दिनुभयो भन्नुहुन्छ। त्यसमा हामी विश्वास गर्छौँ। किन त्यस्तो दिनुभएको हो भनेर भन्दा चाहिँ 84,000 चाहिँ अनि क्लेश छ अरे, 84,000 चाहिँ बिमार छ। त्यो बिमारलाई नष्ट गर्नलाई चाहिँ 84,000 चाहिँ दबाई स्वरूप धर्मदेशना अथवा अमृत रूपी वचन अनि दिनुभएको हो भन्छ। त्यस कारणले त्यहाँ 84,000 अनि अब यो के रहेछ, क्लेश रहेछ। सबै यता समेटेर आउँदा चाहिँ तिनवटा क्लेश हो भने འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག, रिस, राग, मोह चाहिँ हो अरे। हो, तिनीहरूले हामीले बाधा पुगिरहेको छ। केमा बाधा पुगिरहेको रहेछ? बुद्ध हुनुबाट बाधा पुगिरहेको रहेछ। ལས་དང་ཉོན་མོངས་भन्दै रहेछ। བདུད་ཀྱི་ལས अरे। བདུད་भने चाहिँ अब यो राक्षस रूपी अनि कार्यहरू, राक्षसले पनि हामीलाई अनि बाधा अवरोध पुऱ्याउँछ अरे। सिन्डे भनेर, सोन्डे भने जस्तो इत्यादिहरूले पनि त्यो བདུད་ཀྱི་ལས छैन। त्यो राक्षसले कसरी त्यो बाधा पुऱ्याउँछ भने उसको इच्छा अनुसारको मासु रगतहरू, उसको इच्छा अनुसारको सामग्री नपाएको खण्डमा अनि हामीलाई अनि अब अनि बाधा अवरोध पुऱ्याएर चाहिँ अनि ध्यान साधना गर्नबाट वञ्चित गराउँछ। त्यस कारण བདུད་ཀྱི་ལས, यो तिनवटाको कारणले चाहिँ हामी बुद्ध हुन सकेको छैन अरे। अनि ལས་དང་ཉོན་མོངས་བདུད་ཀྱི་ལས་རྣམས་ལས། གྲོལ་ཞིང་འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་སུ་ཡང་भन्ने मतलब चाहिँ हो कर्म, अकुशल कर्म, क्लेश, བདུད་ཀྱི་ལས་मार पनि भन्छ होइन, བདུད་भन्ने राक्षसको कर्मले अनि གྲོལ་ཞིང་འཇིག་རྟེན त्यहाँबाट मुक्त होस् अरे, त्यहाँबाट उद्धार होस्, त्यहाँबाट हामी अलग हुन पाऊँ अरे। གྲོལ་བ भने चाहिँ अब अलग हुन पाऊँ अरे। གྲོལ་ཞིང་འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་छ, འཇིག་རྟེན་भने लौकिक अनि जति पनि प्राणीहरू छ सबैमा अरे। འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་སུ་ཡང། འཇིག་རྟེན་འགྲོ་བ་རྣམས་སུ་ཡང། འཇིག་རྟེན་भने लोक भयो, འགྲོ་བ་भन्ने प्राणी भयो, རྣམས་སུ་भने त्यहाँ ठाउँमा अरे। के होस् त भने सबैबाट यो अकुशल कर्मबाट मुक्त भएर, क्लेशबाट मुक्त भएर अथवा राक्षस रूपी कर्मबाट मुक्त भयो भने कहाँ पुग्छ, कहाँको निम्ति चाहिँ के होस् भने चाहिँ हामी बुद्ध होस् अरे। अनि बुद्ध भनेर केलाई भन्छ भने यो जस्तोलाई बुद्ध भन्छ अरे। པདྨོ ཆུ མི ཆགས པ བཞིན अरे। ཇི་ལྟར་པདྨོ་ཆུ་མི་ཆགས་པ་བཞིན། पद्मको फुल चाहिँ यो हिलोबाट अथवा उम्रिन्छ, तर हिलो चाहिँ त्यहाँ टालेको हुँदैन, हिलोले त्यहाँ अनि छुएको हुँदैन। ऊ स्वतन्त्र रूपमा हिलोबाट उम्रिए तापनि हिलोले छुएको हुँदैन। त्यो जस्तै गरेर हामी संसारमा जन्म लिए तापनि संसारको दोष छ नि, रिस, राग, मोह, ईर्ष्या इत्यादिबाट चाहिँ अलग भएर चाहिँ त्यहाँबाट चाहिँ हामी उद्धार भएर चाहिँ त्यहाँबाट टाढा भएर चाहिँ त्यो दोषबाट चाहिँ अनि नछोएर चाहिँ रुखबाट त्यहाँबाट टाढा हुन सक्यो भने अनि हामी के हुन्छ, हामी बुद्ध हुन सक्छ अरे। ཇི་ལྟར་པདྨོ་ཆུས་མི་ཆགས་པ་བཞིན भनेर छ। जसरी पद्मको फुल चाहिँ हिलोमा उम्रे तापनि हिलोले छुएको हुँदैन, त्यो जस्तै हामी पनि संसारमा जन्म लिए तापनि, लोकमा जन्म लिए तापनि सांसारिक दोषबाट हामी मुक्त हुन सकौँ, मुक्त भए हुन्थ्यो, त्योबाट चाहिँ संसारको दोषबाट अलग भए हुन्थ्यो भन्नु खोजेको रहेछ। ཇི་ལྟར་པདྨོ་ཆུས་མི་ཆགས་པ་བཞིན भने चाहिँ ཆུ་མི་ཆགས་པ་བཞིན, त्यहाँ चाहिँ अब दोषरहित भनेको छགས་པ་བཞིན। आजको जति पनि चेनरेसिग, जेत्सुन जामपेयाङ, कुन्दु साङ्बो, अब झाम्पा गोबो, छाक्ना दोर्जे इत्यादि सबैको हो त नि འཕགས་པ हो, आर्य हो। उहाँहरू चाहिँ संसारमा जन्म लिएको थियो, तर संसारको दोषबाट उहाँ अलग थियो। संसार दोषले उसलाई छुएको थिएन। आज गुरु रिम्पोछे भने संसारमा जन्म लिनुभयो, संसारको दोषबाट मुक्त हुनुभयो, संसारको दोषबाट अलग हुनुभयो, संसारको दोषसँग घुलमिल गर्नु परेन, घुलमिल गर्नु बाध्यता भएन। तर हामी मनुष्यहरू चाहिँ संसारको जुन संसारमा लोकमा जन्म लिए तापनि हो यहाँ रिस, राग, मोह, ईर्ष्याको वशमा परेर चाहिँ हामी के भयो, हामी चाहिँ त्यो पद्म जस्तो भएन। त्यस कारणले हामी पनि पद्म जस्तो हुनु पाऊँ भनेर चाहिँ प्रार्थना गर्नुपर्छ भनेको रहेछ। ཇི་ལྟར་པདྨོ་ཆུས་མི་ཆགས་པ་བཞིན། ཉི་ཟླ་ནམ་མཁར་ཐོགས་པ་མེད་ལྟར་བྱས། ཉི་ཟླ་अरे, ཉི་भने चाहिँ घाम हो, सूर्य हो। ཟླ་བ་भने चाहिँ जुन हो। जसरी घाम र जुन चाहिँ संसारमा त घुमेको हुन्छ नि, घाम दिउँसो अनि चन्द्रमा चाहिँ राति यसो घुमेको हुन्छ। तर घाम र जुनलाई त्यहाँ कसैले बाधा अवरोध, जो घाम र जुनलाई छेक्नु सक्ने, घाम र जुनलाई त्यहाँ रोक्नु सक्ने क्षमता कसैले छ? छैन नि। त्यो जसै गरेर घामले आफ्नै धर्म गरिरहेको छ, जुनले आफ्नै शीतलता दिएर जन्म गरिरहेछ। आज हामीले कुलमान सर भन्छ त, ओ बत्ती दिनुभयो भनेर उहाँलाई सम्झिन्छु, तर बत्तीको हामीले एक दिनमा के गर्छौँ? ओ त्यहाँबाट चाहिँ नि घरमा थोरैमा पनि दुई तिनवटा चिम बाल्यो भने महिनामा अब 1000, 2000, 3000, कोहीले अब 10,000, 20,000, फ्याक्ट्री भएकोले त 1 लाखसम्म नि पैसा तिर्छौँ। ओ उज्यालो अथवा त्यसको चाहिँ करेन्टबाट चाहिँ काम गर्नुको लागि। तर अनि घामले कति चाहिँ सहयोग गरेको छ, यति चाहिँ उज्यालो दिएको छ, कहीँ चाहिँ पैसा तिर्नु परेको छैन, कहीँ चाहिँ कसैलाई चाहिँ प्लिज भन्नु परेको छैन। घाम पनि एउटा के हो भने एउटा बोधिसत्व जस्तै गरेर निस्वार्थ भावले पक्षपात नगरिकन, त्यहाँ कामी दमाई जातपातको कुरा पनि गरेको छैन। अब यहाँ धर्मको हिसाबले यो मुस्लिम, यो बुद्धिस्ट भन्ने कुरा पनि छैन, अथवा यो उच निचको कुरा पनि छैन, धनी र गरिबको कुरा पनि छैन। उहाँले निष्पक्ष रूपमा घामले आफ्नो हिसाबले कति प्राणीलाई सेवा गरेको छ। निष्पक्ष रूपमा निस्वार्थ भावले जुनले कति प्राणीलाई चाहिँ सहयोग अथवा उज्यालोपन अथवा शीतलता दिएको छ। हो, त्यो जस्तै गरेर चाहिँ अब हामी पनि बुद्ध भइसिकेपछि, बोधिसत्व भइसकेपछि निस्वार्थ भएर चाहिँ प्राणीको हित गर्न पाऊँ भनेर सोच राख्नु भनेर त्यो यो उदाहरण राखेको है ल। ཉི་ཟླ་ནམ་མཁར་ཐོགས་པ་མེད་ལྟར་བྱས། ཉི་མ་རང་ཟླ་བ་चाहिँ घाम र जुन चाहिँ आकाशमा स्वतन्त्र रूपमा कहीँ अनि नछेकिकन कसैले रोक्न नसक्ने गरेर प्राणीको हित गरेर छ स्वतन्त्र रूपमा हामी पनि जन्मौँ जन्म लियो, तर त्यहाँ स्वार्थको वशमा परेर चाहिँ हामी धेरै पापी, धेरै अकुशल कर्म, धेरै हामी दुःख कष्टको सामना गर्नु पर्यो। त्यो पनि निस्वार्थ, स्वार्थ भएको कारणले हो। आजदेखि चाहिँ म निस्वार्थ भाव भएर पुण्य पूर्णता भएर चाहिँ बोधिसत्व बुद्ध भएर चाहिँ घाम र जुनले जसै गरेर निस्वार्थ भाव जाग्दै प्राणीको हित गर्छु, गर्न पाऊँ भनेर चाहिँ प्रार्थना गरेको अनि यो प्रणिधान हो। त्यस कारणले ཉི་ཟླ་ནམ་མཁར་ཐོགས་པ་མེད་ལྟར་བྱས है ल। ཉི་ཟླ་ནམ་མཁར, ནམ་མཁར་आकाशमा कहीँ नछुइकन, कतै पनि नछेकिकन सबै आफ्नो स्वतन्त्र सेवा गरिरहेको छ, पुण्य गरिरहेको छ, त्यो जस्तै म पनि हुन पाऊँ भनेर सोच रहेछ। त्यस पछाडि ཞིང་གི་ཁྱོན་དང་ཕྱོགས་རྣམས་ཇི་ཙམ་པ། ངན་སོང་སྡུག་བསྔལ་རབ་ཏུ་ཞི་བར་བྱེད། བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང་། འགྲོ་བ་ཐམས་ཅད་ལ་ནི་ཕན་པར་བྱེད अरे। अब यस्तो चाहिँ सोच पनि आउनुपर्छ अरे। ཞིང་གི་ཁྱོན་དང་ཞིང་भन्ने चाहिँ अब स्थानको ठाउँ, स्थान हो अथवा गाउँ हो, ठाउँ हो, त्यसलाई चाहिँ ཞིང भन्छ। जहाँ दसैँ दिशाको अनि स्थान अथवा ठाउँमा अथवा गाउँघरमा चाहिँ के हो भने ཞིང་གི་ཁྱོན་དང་ཕྱོགས་རྣམས་ཇི་ཙམ་པར जति पनि प्राणी छ, पूर्वमा कति प्राणी छ होला, पश्चिममा कति, उत्तरमा कति छ होला, तल कति छ होला, माथि कति छ होला, ती सबै प्राणीहरू भनेको ཞིང་གི་ཁྱོན་དང་ཕྱོགས་རྣམས་ཇི་ཙམ་པར།
हो, त्यहाँ चाहिँ दुःख नहोस् अरे। ངན་སོང་སྡུག་བསྔལ་རབ་ཏུ་ཞི་བར་བྱེད। ངན་སོང भने चाहिँ यो तिनवटा छ नि, ངན་སོང་གསུམ भन्छ। ངན་སོང་གསུམ भने चाहिँ དམྱལ་བ་ཡི་དྭགས་དུད་འགྲོ। अब नर्क अनि प्रेत अनि जनावर लोक, पशुपक्षीको लोक हो, तिनवटालाई चाहिँ अब यो दुर्गतिको तिनवटा स्थान भन्दछ। त्यो होइन, छ लोकमध्ये सुगति र दुर्गति भनेर दुर्गतिको लोक तिनवटा हो। त्यस्तो दुःखहरू अथवा मनुष्य भयो भने मनुष्यको दुःखहरू सबैबाट मुक्त हुन् भनेर अब भए नै नभए नै यहाँबाट सोच चाहिँ यो बोधिचित्तले युक्त भएर त्यस्तो प्रार्थना गर्नु सक्यो भने त हाम्रो सोच पनि सङ्कोचबाट बिस्तारै बिस्तारै विरक्तमा परिणत हुन्छ अरे। ངན་སོང་སྡུག་བསྔལ ཟེར་ན सबै दुःखबाट चाहिँ རབ་ཏུ ཟེར་ན छिटोभन्दा छिटो अनि तत्काल अनि छिटो अनि त्यहाँबाट के हो, ཞི་བ भने चाहिँ शान्ति होस्, छिटो मुक्त होस्, छिटो त्यहाँबाट हटोस्, छिटोबाट त्यहाँबाट अब उम्केर जाओस् अरे। को चाहिँ भने दुःखबाट चाहिँ उम्केर जाओस् अरे। རབ་ཏུ་ཞི་བར་བྱེད། གཞན་གྱིས་ཁྱོ་ན་ཆོ་ན་ཅི་བྱ་བ། ངན་སོང་སྡུག་བསྔལ་རབ་ཏུ་ཞི་བར་བྱེད। हो, त्यति बेलामा समस्त जगतका प्राणीहरू सबै दुःखबाट निर्मूल हो, दुःखबाट उद्धार हो, दुःखको सामना गर्नु नपरोस् भनेर प्रार्थना गर्यो। यसमा चाहिँ अब हामी मान्छे मात्र हो, यो चाहिँ गाई गोरु मात्र भन्ने कुरा छैन। ब्रह्माण्डमा भएको आकाशव्यापी प्राणी सबैलाई त्यहाँ सम्झिनु पर्दो रहेछ। བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང། अब ती प्राणीहरू चाहिँ के होस्, मुक्त भइसकेपछि अनि བདེ་བ, བདེ་བ भने सुख भयो। བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང, सबै दुःखबाट मुक्त भएर सुखको अनुभूति पाओस्, सुखको अनि अब सुखको उसलाई चाहिँ समय अथवा सुख पाओस् अरे। दुःखबाट मुक्त भएपछि सुख पाओस् र सुख पनि उत्तम सुखहरू पाओस् अरे। བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག་भने नि हो, त्यसो छ। བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང། सबै प्राणी चाहिँ दुःखबाट मुक्त भएपछि सुखमा पुर्याउन पाओस्। सुखमा पुऱ्याइसकेपछि पनि त्यसलाई ज्ञान गुण शिक्षा दीक्षा दिएर चाहिँ बोधिचित्तले युक्त बनाएर चाहिँ ध्यान साधना गरेर चाहिँ संसारबाट मुक्त गराउन सक्ने त्यस्तो क्षमता र शक्ति चाहिँ मलाई पाओस् भन्नु खोजिरहेछ। त्यसैले བདེ་བ་དག་ལ་འགྲོ་བ་ཀུན་འགོད་ཅིང། འགྲོ་བ་ཐམས་ཅད་ལ་ནི་ཕན་པར་བྱེད། འགྲོ་བ भन्ने प्राणी हो, सबै प्राणीलाई मैले सेवा गर्नु पाऊँ, मैले सहयोग गर्नु पाऊँ, मैले उद्धार गर्नु पाऊँ, मैले उनलाई साथ अब सल्लाह सुझाव दिनु पाऊँ, मैले उनलाई काम लगाउन सकौँ भन्नु खोजिरहेछ। འགྲོ་བ་དག་ལ་འགྲོ་བ་ཐམས་ཅད་ལ་ནི་ཕན་པར་བྱེད། अब एउटा शब्द पढ्छु। བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི་རྫོགས་བྱེད་ཅིང། སེམས་ཅན་དག་ནི་སྤྱོད་དང་མཐུན་པར་འགྱུར། བཟང་པོ་སྤྱོད་དང་ལྡན་ནི་རབ་རྫོགས་ཤིང། མ་འོངས་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར अरे। अब सबै चाहिँ ती अघि सुखमा पुऱ्याएको प्राणीहरू चाहिँ བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང། བྱང་ཆུབ་སྤྱོད་པ भने बोधिचर्या अथवा बोधिसत्वको अभ्यास गर्ने सुवर्ण अवसर पाओस्। བྱང་ཆུབ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང། बुद्धको चेलालाई बोधिसत्व भन्छ। उत्तम चेला चाहिँ ती उत्तम चेला बोधिसत्वको जति पनि ज्ञान गुण शिक्षा दीक्षा उसलाई लाभ होस्, उसलाई प्राप्त होस् अरे। ཡོངས་སུ་རྫོགས་པ सबै भनेको ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང། སེམས་ཅན་དག་གི་སྤྱོད་དང་མཐུན་པར་འགྱུར། प्राणीको आफ्नो यो बुद्धि विवेक अनुसारको, आफ्नो इच्छा अनुसारको अनि धर्मदेशना दिएर चाहिँ སེམས་ཅན་དག་གི་སྤྱོད་དང་མཐུན་པར་འགྱུར། जस्तोलाई त्यस्तै अनि धर्मदेशना दिएर चाहिँ सबै के हो, བཟང་པོ་སྤྱོད་པ་དང་རབ་ཏུ་ཅིང सबै बोधि ज्ञानको अभ्यास गरेर चाहिँ सबै बोधिचित्तले युक्त होस् भन्नु खोजिरहेछ। བཟང་པོ་སྤྱོད་པ་དག་ནི་རབ་རྫོགས་ཤིང། अनि མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་རོ་ཟེར་ན། त्यस्तै कार्य चाहिँ यो जुनीमा नै होस्, अर्को जुनीमा नै होस्, मैले भविष्यमा पनि ती प्राणी सबै हित गर्ने सुवर्ण अवसर, ती प्राणी उद्धार गर्ने अवसर, ती प्राणी माता पिता समान हुन्, तिनीहरूलाई साँच्चीकै तिनीहरूलाई सेवा गर्ने अवसर चाहिँ मलाई पाओस् भनेर མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་གྱུར་ཅིག་ཟེར་ན། अनि आफै पनि अरूलाई पनि त्यो बाटोमा लगाउन सकौँ भनेर चाहिँ प्रार्थना गरेको रहेछ। यो चाहिँ अब जम्मा यहाँ हामीलाई 16 थरीको अनि विषय यहाँ अनि सूचीकृत गरेको मध्ये अनि यो चाहिँ पाँचौँ रहेछ। अब यहाँबाट चाहिँ छैटौँ सुरु हुँदैछ। अनि आज མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་ཟེར་ན भविष्यको कल्प, भविष्यको अनि समयमा, भविष्यको अब यो टाइममा पनि मैले आज जस्तै गरेर निस्वार्थ भावको प्रार्थना गर्दै, निस्वार्थ अभ्यास गर्दै, निस्वार्थ कारणले तिनीहरूलाई साथ सहयोग, टेवा अथवा सल्लाह सुझाव अथवा तिनीहरूलाई सेवा गर्ने सुवर्ण अवसर मलाई पाओस्, མ་འོངས་བསྐལ་པ་ཀུན་ཏུ་སྤྱོད་པར་འགྱུར་भन्दै अनि प्रार्थना गर्नुपर्छ।
अथवा पर्दो रहेछ भनेर बुझ्नुहोस् भनेर भन्दै आजको धर्मदेशना यहीँ नै विसर्जन गर्न चाहन्छु।